म यता अरुण सुवेदी सर भेटा आएँ। सरले त अघि नै इङ्कित गरिसक्नुभयो, यहाँ हामीसँग सर आफै हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ। हजुरको विचारमा के लाग्छ सर, आजकल पुँजी बजारले यो छलाङ मार्न नसक्नुको कारण अथवा ब्याङ्किङको यो समस्या, ब्याङ्किङ अथवा इन्स्टिच्युटले चाहिँ इन्स्ट्रुमेन्टल रूपमा चाहिँ ग्रो गर्न नसक्नुको कारण चाहिँ के होला र सर?
धन्यवाद। यसमा चाहिँ सबभन्दा पहिले यो नेपाल एउटा विचित्रको स्थितिमा छ। रिटेल इन्भेस्टरहरूसित पनि पैसै पैसा छ, नन ब्याङ्किङ फाइनेन्सियल चाहिँ मतलब जुन इन्स्टिट्युसनहरू छन् तिनीहरूसित पनि पैसै पैसा छ, ब्याङ्कहरूसित पनि पैसै पैसा भएको छ। तर त्यो चाहिँ लगानी गर्ने ठाउँहरू चाहिँ भइरहेका छैन। जो हामीहरू लोन लिनेहरू बिजनेस कम्युनिटीका, हामीहरू वास्तवमा ब्याङ्कमा गइरहेका छैनौँ लोन लिन। अस्ति अर्थमन्त्रीजीले ब्याङ्कका सिइओलाई डाकेर पनि अन्तर्क्रिया गर्दाखेरि यही जिज्ञासा राख्नुभएछ। अब यसको चाहिँ मूल कारण म तपाईँहरूलाई भनौँ, जुन हामीहरूको लेन्डिङ सेक्टर हो त्यसमा रिटेल लेन्डिङ सेक्टरमा तपाईँहरूको कन्ज्युमर पपुलेसनको स्ट्रेन्थ के हो? हामीहरू एक त ओभरअल नेपाल विगत एक दशकदेखि डेमोग्राफिक डिप्लेसनमा छ, त्यसकारण तपाईँले रिटेल फाइनेन्सको डिमान्ड पनि बिस्तारै घट्दै गएको अवस्था छ। र अरू बिजनेस सेक्टरमा हामीहरूसित दुईवटा सेक्टर मात्रै हो हेर्नुहोस् लेन्डिङ गर्ने। एउटा चाहिँ हामी इन्डस्ट्रीमा अहिले पनि सनराइज सेक्टरका इन्डस्ट्रिजहरू र अब एग्रिकल्चर र बचेखुचेको अलिअलि माइन्स र अर्को चाहिँ इनर्जी एन्ड इन्फ्रास्ट्रक्चर, यो दुईवटा सेक्टर बाहेक ब्याङ्करले पनि दिने चाहिँ जस्तो अघि एसेट क्रिएसन भन्नुभयो, लङ टर्म इन्भेस्टमेन्ट गर्ने सेक्टरै छैन। अब कहिलेकाहीँ म जोक गर्छु, मार्क जुकरबर्ग नेपाल आएर लोन माग्यो भने नेपालको ब्याङ्कले देला कि नदेला? बडो सर दिँदैन, दिँदैन।
गहन छ, गहन छ, दिँदैन।
अर्को पनि म अस्ति मैले अन रेकर्ड भनेको, इलोन मस्क नेपालमा भएको भए जेल परिसकेका हुन्थे।
जस्तै कुनै इक्जाम्पल सर?
अनि म दिन्छु अहिले है। त्यस कारण तपाईँले यो दुईवटा सेक्टरमध्ये अब एग्रिकल्चरल सेक्टरको कुरै नगर्नुहोस्। एग्रिकल्चरल सेक्टरमा सब्सिडी, सरकारले सब्सिडी नदिकन संसारभरि चलेको एग्रिकल्चर सेक्टर छैन। अब नेपालको सरकारको ट्रेजरी हेर्नु हो भने नङ्गा नहाएगा क्या निचोडेगा क्या, उसले दिन सक्ने अवस्था छैन। अब तपाईँले माइन्समा हाम्रो सिमेन्ट इन्डस्ट्री हो, अरू माइन्स खास चलेको अवस्था छैन माइन बेस्ड इन्डस्ट्रीमा। र अर्को अब यो सनसेट सेक्टरै भन्नुहोस्, हामीहरूको डन्डी हो मेजर इन्डस्ट्री। त्यो दुइटै इन्डस्ट्री चाहिँ केमा निर्भर छ भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्रीमा छ र इन्फ्रास्ट्रक्चरमा इन्डस्ट्रीमा छ। अब इन्फ्रास्ट्रक्चरमा तपाईँले रोडवे, रेलवे, एयरपोर्टहरू तपाईँले कर्पोरेट सेक्टरलाई दिनुभएको छैन। कर्पोरेट सेक्टरलाई दिएको दुईवटा हो नेपालमा इन्फ्रास्ट्रक्चरमा, एउटा तपाईँले केबुल कार दिनुभएको छ, अर्को चाहिँ इनर्जी दिनुभएको छ। त्यसमा पनि सो मेनी होइन ब्यारियर्स, यति गाह्रो छ, यति गाह्रो छ, संसारमा काहीँ नभएको वातावरणवाद नेपालमा छ, त्यसले यति धेरै अप्ठ्यारो बनाइदिएको छ कि एक। दोस्रो कुरो इनर्जी ट्रेड लिबरलाइज नभएको हुनाले हामी विद्युत प्राधिकरणसित नो अप्सन ट्र्यापमा छौँ। यो त मोनोपोली र मोनोप्सनी भन्छ नि म्यानेजमेन्टमा, बेच्न पनि उसैलाई बेच्नुपर्छ, किन्न पनि उसैबाट मात्रै किन्न पाइन्छ, अरू विकल्प छैन। अब उसले चाहिँ के हो भने बजार विस्तार गर्न सकेका छैन, के गरेका छैन। अब त सरकारको प्रब्लमको कुरा हो, अब प्राधिकरणको प्रब्लमको कुरो अनि छ।
यसमा पोलिसी लेभलको कुरा त छ त नि
त्यसले गर्दाखेरि तपाईँ इनर्जी सेक्टरमा पनि पिपिए नभएर रोकियो होइन। अनि डन्डी सिमेन्टले तपाईँको हेर्नुहोस् सर्ट टर्म लोन, इम्पोर्ट लोनहरू पनि लिएन। अब तपाईँले अरू इन्डस्ट्री खोल्ने स्थिति पनि आएन, हाइड्रो पावरले पनि लिँदैन, अब अरू सेक्टर तपाईँसित छैन, अब कहाँ चाहिँ दिने त, फाल्न त भएन त, समस्या यो। अब केमा लिन जाने?
पिपिए नगरेर प्रोजेक्ट त्यत्तिकै छन्, आफ्नो पैसा फसिरहेको छ। के गर्ने त, कहाँ जाने? त्यस कारण अहिले साँच्चै भन्नुहुन्छ भने ब्याङ्कमा चाहिँ मतलब ब्याङ्कले पनि दिने ठाउँ छैन, हामीहरूले पनि लिने ठाउँ छैन। तर पोलिसीकै प्रब्लम हो, त्यही कारणले भएको हो यस्तो।
त्यस्तोमा सर इन्डस्ट्रीको त हजुरले कुरा उठाउनु भयो, हाम्रो जस्तै साना रिटेलरले लोन लिने हो भने, जस्तै हामीले मार्जिनको कुरा अघि सरको प्रेजेन्टेसनमा देख्यौँ, इभन सरले पनि अघि मार्जिनको कुरा गर्दै हुनुहुन्थ्यो भने यसमा ब्रोकरको भूमिका के हुन आउँछ? यसले के समग्र यो इन्डस्ट्रीमा जुन फ्रिज भएको मनीलाई चलाउन सक्छ त सर? रिटेलको पावर के हुन जान्छ त?
एकैछिन यस्तो भने पोलिसीकै कुरा आउँछ अन्तिममा।
प्लिज सर।
अब त्यो एउटा सम्भावना छ। अब कन्ज्युमर बेस रिटेल लोन भन्दा पनि स्टक बेस रिटेल लोनको तपाईँ कुरा गर्नुभयो, तपाईँहरू चाहिँ प्रडक्टमा खेल्ने मान्छे हुनुभयो, म चाहिँ प्रडक्ट दिने मान्छे हुँ, स्टकहरू बजारमा निकाल्ने मान्छेहरू। त्यस कारण बजारमा धेरै स्टक आएर त्यहाँ पनि लेन्डिङको अपर्च्युनिटी दिनु पर्यो नि। अब हामी यहाँ अहिले जति बसेका छौँ, म एउटा कुराबाट सुरु गरौँ। प्राइभेट ब्याङ्किङ नभएको भए तपाईँ हाम्रो उदय हुन्थ्यो? इम्पोसिबल। त्यस कारण जसले प्राइभेट ब्याङ्किङ सुरु गर्नुभयो त्यसको प्रमोटर भएर उहाँहरू वास्तवमा हाम्रो जनक हो कि होइन? हाम्रो व्यावसायिक जनक, बायोलोजिकल जनक हाम्रो पिता माता हुनुहुन्छ, तर व्यावसायिक जनक भने चाहिँ मेरो चाहिँ भन्नुहुन्छ भने प्राइभेट ब्याङ्किङ जसले सुरु गर्नुभयो त्यसै। तर प्राइभेट ब्याङ्किङको 70% स्टक चाहिँ कसकोसँग छ? प्रमोटरसित छ। त्यसलाई खोटा सिक्का बनाएर तपाईँले राखेको कति वर्ष भयो? ती स्टेटले पनिसमेन्ट दिने मान्छे हुन् कि रिवार्ड गर्ने मान्छे हुन्? तर अहिले त गोठालो भएर पनिसमेन्ट भएर बसिएको छ। 70% स्टक तपाईँले ब्याङ्किङ सेक्टरकै फ्रिज गर्नुभएको छ। अब तीमाथि अब अघि लिटरेसीको कुरा आयो, फाइनेन्सियल लिटरेसी। तपाईँहरूलाई त लिटरेट बनाउनै पर्दैन। म त पोलिसी लेभलको मान्छे, ब्युरोक्रेसी, पोलिटिकल इस्टाब्लिसमेन्ट, इभन सेभनको अथोरिटीका मान्छे र राष्ट्र ब्याङ्कमा जाँदाखेरि त म त यति निराश भएर फर्किन्छु कि you are much more literate than those people financially लिटरेसीमा। उहाँहरूलाई त नियन्त्रण गर्नुपर्छ भन्ने बाहेक कुरै छैन। त्यहीमाथि अब तपाईँ के छ भन्नुहुन्छ भने हाइड्रो पावरको पनि एउटा उदाहरण दिन्छु। अब एक त आइजिन कोड अलग गर्ने भनेर अस्ति चाहिँ झन्डै हानिसकेको थियो हेर्नुहोस्। अनि who is going to invest in your country, होइन? एउटा बाल बाल बच गए। अहिले पनि त्यो नेगेसन तपाईँले पोलिसी मेकरमा जानुभयो भने त्यो छँदैछ, अहिले पनि त्यो दिमागभित्र पसिरहेको छ अवस्था छ। त्यसकारण यसलाई ल्याउने हो भने नयाँ नयाँ प्रडक्टहरू, अब धेरै प्रडक्टहरू आउनु पऱ्यो नि त। ल मान्नुहोस् एउटा, अहिले कुनै पनि ब्याङ्कको एबिसिडी ब्याङ्कको 70% स्टकमध्ये हाइपोथेटिकल 5% मात्रै राख्न पाउने, अब 14% छ नि त होइन, सिङ्गल पार्टी लिमिट है, 14 होइन 20सम्म छ, 20 छ। त्यसलाई 5 मात्रै गरेर तिमीले अनिवार्य सेकेन्डरी मार्केटमा अब अक्सन गर्न पाउने भनेर चाहिँ म त गरिदिनु भयो भने ब्याङ्कको मात्रै आयो भने लेन्डिङ कति बढ्छ, त्यसबाट सरकारलाई क्यापिटल गेन ट्याक्स कति आउँछ। एकचोटि त ह्वात्तै क्यापिटल गेन ट्याक्स आउँछ नि त एकचोटि त। त्यो चाहिँ गर्दै नगर्ने, अनि पैसा कमाउने बाटो हिँड्दै नहिँड्ने, पैसा भयो आएन, कर आएन भनेर रोकोरोइ गर्ने काम भएको छ अहिले पोलिसी लेभलमा।
त्यसो त ट्याक्सेसनमा पनि अहिले अलिकति परिवर्तन आयो जुन बजेटबाट, जुन हामीहरूले एज अ ट्रेडर और इन्भेस्टरले सोचेको ट्याक्सेसन, ट्याक्सको पोलिसी घट्ला अथवा बजारमा, तर त्यसको विपरीत ट्याक्स बढ्दा जाँदाखेरि मार्केटको स्थिति त हामीले देखेनौँ। अब यसलाई करेक्सन कहाँबाट गर्न सकिन्छ होला सरहरूको? परशुराम सर और हाम्रो
होइन, करेक्सन चाहिँ यसको बारेमा मभन्दा पनि मैले धेरै कुरा चाहिँ मुक्तिजीलाई नै सोध्ने गर्छु होइन स्टकमा, किनभने म त अब प्रडक्टहरू लिएर आउने भएँ।
हजुर।
तर यो एउटा कुरो भनेर मात्रै मुक्तिजीलाई यो भन्न दिन्छु है त। अघि नेटवर्कको कुरा उठाउनु भयो नि, नेटवर्कको कुरा उठाउँदाखेरि तपाईँहरूकोमा पनि फाइनेन्सियल लिटरेसीमा एउटा कुरो चाहिँ थपिदिन मलाई मन लाग्यो। You are more literate than me. एउटै प्यारामिटर नि, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जस्तो टेक कम्पनी अथवा क्लाउड बेस्ड कम्पनी र इन्फ्रास्ट्रक्चर अथवा क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूमा एउटै कुरो राख्न सक्नुहुन्न। अस्ति एउटा चाहिँ मैले डेडक्कली सर्कुलर जारी गर्यो पब्लिक एकाउन्ट कमिटीले पार्लियामेन्टको, कि मैले डेडक्कली नै भने यसलाई पूर्ण अक्कल भएको भए चाहिँ यस्तो आउँदैन थियो। अनि के भन्यो भने 90% नेटवर्थ हुनुपर्ने। अझ एकजना स्वनामधन्य राज्याधिकारी भइसकेका अर्थशास्त्रीले त अपरेसन आएमा पछि मात्रै चाहिँ म त आइपिओमा आउनुपर्ने हाइड्रो पावर भनेर दिनुभएको थियो। गनिमत त्यो लागू भएन। त्यो लागू भएको भए के हुन्थ्यो? अब तपाईँलाई एउटा भन्छु, यता 90 रुपियाँ हुनु पर्यो होइन नेटवर्थ, त्यही भनेको छ होइन पब्लिक एकाउन्ट कमिटीले आइपिओमा आउनुभन्दा अगाडि। तपाईँले अपरेसनमा ल्याएपछि एक वर्षको ब्यालेन्स सिट त पोस्टिङ गर्नु पर्यो। अब तपाईँले चाहिँ म त अब त इन्ट्रेस्टहरू सबै के भन्छ, डेप्रिसिएसनहरू तपाईँको त अब क्यापेक्समा गएन, अब केमा गयो? ओपेक्समा गयो नि त। डेप्रिसिएसन मात्रै ओपेक्समा जाने बित्तिकै तपाईँको 25% अथवा 20% इक्विटी छ भने नेटवर्थमा त्यसले कम्तीमा 17-18 रुपियाँ हान्छ। 30% इक्विटी छ भने 15 रुपियाँ हान्छ। एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्ने बित्तिकै क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू, अझ इन्डस्ट्रीमा त जुन इन्डस्ट्रीमा त झन् बढी हान्छ। यो म त हाइड्रो पावरको कुरा, इन्फ्रास्ट्रक्चर हाइड्रो पावरको कुरा गर्दैछु र केबल कारको, त्यसमा पनि तपाईँलाई एटलिस्ट 15 रुपियाँ हान्छ। अब एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्ने बित्तिकै तपाईँको नेटवर्थ आउँछ 85। अपरेसनमा नल्याइकन आइपिओमा जान नपाउने, फेरि लिगल्ली आइपिओमा मेन्डेटरीली जानुपर्ने नेपालीहरूले प्रमोट गरेको हाइड्रो पावर, यो कन्ट्राडिक्सन, लिगल कन्ट्राडिक्सन र यो फाइनेन्सियल इलिटरेसी, यस्ता यस्ता चाहिँ उदाहरणहरू छन्। त्यस कारण तपाईँले जुन नेटवर्थ भन्नुभयो नि, ठिक छ, क्लाउड बेस अथवा tech company, financial institution and ब्याङ्किङहरूलाई एउटा प्यारामिटर हुन्छ भने तपाईँले खास गरिकन इन्डस्ट्रिज, क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू, इन्डस्ट्रिज एन्ड इन्फ्रास्ट्रक्चरलाई त्यो प्यारामिटर लागू हो भने त्यसले कुनै अर्थै राख्दैन।
हुन त सरले यहाँ मेन्सन गरिसक्नुभयो, अलिकति पोलिटिकल कुरा पनि छोइसक्नुभयो।
हजुर,
अब यही कारणले गर्दाखेरि अहिले प्री आइपिओमा हामी कति इन्भेस्टरहरू चाहिँ अति नै इन्ट्रेस्टेड भएर लागेको देखिन्छ, तर यसले पनि अलिकति डेरिभेटिभ अथवा स्टकमा चाहिँ म्यानिपुलेट भइरहेको पाइएको छ भने म सरसँग अन्तिममा यो प्रश्न लिनै हालेँ कि प्री आइपिओ र यो जुन क्राउड फन्डिङको हजुरले गरिहाल्नु सर, अनि म सरसँग लिइहाल्छु।
ए उहाँलाई मैले नै कुरा गरिहाल्नु पर्यो।
प्लिज सर।
अब यो चाहिँ के भने नेपालमा क्राउड फन्डिङ भन्नुहोस्, प्री आइपिओ हामीहरूले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेको लिगल प्रावधान थिएन र त्यो हाइड्रो पावरले नै सुरु गरे हो। र आजसम्म प्री आइपिओ भन्नुहोस्, क्राउड फन्डिङ जे सुकै भन्नुहोस्, अनलिस्टेड आइपिओ, अब अनलिस्टेड आइपिओ त लिगल एउटा ल बनेपछि सूचना निकालेर जारी गर्ने कुरा भयो। संसारमा ल छ, नेपालमा बाहेक। त्यसबाट लगानी गरेका रिटेल इन्भेस्टर जो छ अहिलेसम्म कमसेकम त्यत्रो ठुलो पश्चाताप गरेको, नेसनल हाइड्रोमा त मान्छेले पश्चाताप गर्नुपर्ने स्थिति आजको दिनमा छैन भने अरूमा त्यत्रो पश्चाताप गर्नुपर्ने स्थिति अहिलेसम्म आएको छैन। तर सबैभन्दा मिर्ची कसलाई लागेको छ भने सरकारलाई। अचम्मको विषय, अहिले यसको बारेमा सेवनको अध्यक्षज्यूको अभिव्यक्ति छोडेपछि हामीहरूलाई भालुलाई बन्दुक पड्काए जस्तो भएको छ अहिले। यदि त्यो स्थितिमा कुनै प्रकारको व्यवधान भएन भने बचे खुचेको नेपालको इन्फ्रास्ट्रक्चर पनि समाप्त हुन्छ। ब्याङ्करहरूले भोलि हेर्नुहोस्, विदिन ए इयर अब तपाईँको डिपोजिटमा हामीहरूले पैसा दिने परै छोडो, हामीहरूले डिपोजिट गार्ड राखेर राखिदिए बापत तिमीले उल्टो पैसा दिनुपर्छ भन्ने दिन आउँछ। त्यो स्थिति आउँछ, कसैले पनि बरो गर्ने स्थिति आउँदैन। त्यसकारण यो क्राउड फन्डिङलाई चाहिँ अनलिस्टेड आइपिओ सूचनै जारी गरेर गर्ने नीति लिनुपर्छ। र सँगसँगै अर्को पनि स्थिति छ र अचम्म, अब यो पैसाको विज्ञान भन्छ, फाइनेन्सियल लिटरेसी भने पैसाको साइन्स सबैले बुझ्ने भाषा। पैसाको साइन्स नबुझेका मान्छे चाहिँ पोलिसी इन्जिनियरिङमा बस्यो भने कस्ता कस्ता व्यथितिहरू आउँछन् भन्ने एउटा अर्को उदाहरण दिन्छु। अब भन्नुहोस्, एउटा लामो 10 वर्ष अगाडि मैले 1 करोड रुपियाँ कुनै कम्पनीमा हालेँ, त आजको डेटसम्म आउँदाखेरि अहिलेसम्म हामीहरू सबै प्रमोटरहरूको एउटा कुरो राष्ट्र ब्याङ्कसित जहिले तहिले झगडा परिराख्या र अर्को कम्पनी रजिस्ट्रार कार्यालय सबैसित सरकारसित झगडा परेको विषय छ। तपाईँले स्वेट इक्विटीको पनि बल्ल बल्ल कुरा गऱ्यौ। अनि प्रेजेन्ट भेल्यु अफ मनी चाहिँ त सबै संसारका शास्त्रहरूमा वित्तशास्त्रहरूमा पढाइ हुन्छ, अर्थशास्त्रमा पढाइ हुन्छ। अनि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि मैले लगाएको पैसाको पनि आजसम्म त्यतिको त्यति नै भ्यालु छ कि। त्यसलाई चाहिँ अब मेहनत पनि आफै गर, लगानी पनि उहिले सिमसिमे राजाका पालिममा लगा, अनि भोलि आएको पिभिसीलाई चाहिँ मिटर ब्याजीको जस्तो रातोरात एकै वर्षमा भयङ्कर ठुलो क्यापिटल गेन गरेर एक्जिट दिने।
एकचोटि
अनि हामीहरूले चाहिँ राष्ट्र ब्याङ्कको इन्डिकेटरको आधारमा पनि मेरो त्यतिखेरको 100को सेयर 7%ले अथवा 5%ले यति भयो भन्न नपाउने, खुदा न खास्ता काहीँ अब बुक बिल्डिङ गरेर कहीँ न कहीँ गरेर गरिहाल्यो भने पनि कर तिर्नुपर्ने। हेर्नुहोस्, अझ इन्भेस्टमेन्टमा कर लाग्छ नि त। अब अदालतले पनि सबभन्दा डरलाग्दो त अझ के रहेछ भने वित्तीय साक्षरता न्यायालयमा भएन भने त झन् डरलाग्दा भर्डिक्ट आउने रहेछन्। त्यो कोटिभिटीदेखि लिएर आज एफिओसम्मको भर्डिक्टले त हामीहरूले भोगेका छौँ नि त। त्यस कारण वित्तीय साक्षरता चाहिँ लगानीकर्तालाई होइन कि हामीहरू हेर्नु यत्रो वर्ष जोखिम बोलेका छौँ भने हामीहरू चाहिँ अलिकति साक्षर भएका छौँ कि डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै गरेर। वित्तीय साक्षरता चाहिँ तपाईँ हामीले चाहिँ त्यो त अब यो भन्न हुन्छ कि मिल्दैन, फेरि भोलि मुद्दा पर्ने हो कि न्यायालय, ब्युरोक्रेसी, पोलिटिकल इस्ट्याब्लिसमेन्टलाई, राष्ट्र ब्याङ्कलाई, सेवनलाई दिनुपर्ने देख्छु म त।
पोलिसी लेभलमै सिकाउनु पर्ने न्यायालयलाई।
यो भन्दाखेरि बडो फेरि गाली गर्लान् है, अन्यथा नलिनु होला। धन्यवाद।
सर, मुक्ति सर, अघिको ट्याक्सेसनको कुरालाई म कम्प्लिट गरिहालेँ अनि म सर्वे ठाउँ आउँछु ब्रोकरको बारेमा।
ए ट्याक्सेसन, धन्यवाद है, एकदमै चाहिँ इम्पोर्टेन्ट क्वेसन। हामी झन् लगानीकर्ता जसले ट्याक्स तिरी आएका छौँ, तर अहिले हामीले उहाँले भन्ने गर्नुहुन्छ तर अहिले छुटाउनु भयो उहाँले, हामीले लसमा पनि ट्याक्स तिरी आएका छौँ है।
सही सही।
अवस्था यो हो, यो एकदमै गम्भीर, यति फाइनेन्सियल लिट्रेसी पनि भन्नुभयो, फाइनेन्सियल लिट्रेसी त त्यहाँ ट्याक्सेसनमा नि सिकाउनु पर्नेछ है, सुरुवातै त्यहीँबाट।
यसको सुरुवाती चरणमा हेर्दा हामीले प्रफिटमा त ट्याक्स तिरेकै छौँ, जुन घाटामा पनि ट्याक्स तिरेको छौँ भन्दा एउटा न्युमेरिकल सरले राखिदिन सक्नुभयो भने हाम्रो जुन अडियन्स दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो पनि होला सर, प्लिज।
यसमा म अलिकति ऊ नै गर्न चाहन्छु, थोरै चाहिँ इलेबोरेट नै गर्न चाहन्छु। यो ट्याक्सेसनको कुरा 2020 या त्यो कोभिडको बेलातिरदेखि मैले चाहिँ उठाउन थालेको हो। कतिपय इस्युहरू हेर्नुहोस् नेपालमा मैले पहिलोपटक उठाएको छु, किन भन्दा मलाई त्यो एउटा एडभान्टेज थियो, मैले बाहिर पढेको या बाहिर काम गरेको हिसाबमा मलाई केही कुरा थाहा भएको कारणले कतिपय इस्युहरू चाहिँ पहिलोपटक उठाउने मलाई मौका मिल्यो, अवसर आयो। ट्याक्सेसन कस्तो हुनुपर्छ भन्दा हाम्रो पोर्टफोलियोमा वर्षभरिमा तपाईँले मैले गरेको लगानीमा भएको नेट गेन या लस, लस छ भने ट्याक्स लाग्नु हुँदैन, गेन छ भने त्यसमा चाहिँ मात्रै तपाईँ हामीले ट्याक्स तिर्ने हो। ट्याक्स भनेको त नाफा गरेकोमा तिर्ने हो नि त, होइन, लगानीमा तिर्ने त होइन नि। मैले
हामीले अरू तिर्नुपर्ने कारोबारको ट्याक्स त तिरि नै रहेछौँ है, कारोबारको ट्याक्स छ।
त्यो छँदैछ है एउटा कुरा। अनि अर्को कुरा चाहिँ लस, मैले 1 करोडको मेरो पोर्टफोलियो थियो, मलाई 5 लाख चाहिँ लस भयो भने त्यो 5 लाख लस पनि मैले क्यारी गर्न पाउनुपर्ने हुन्छ। कहीँ 3 वर्ष होला, कहीँ 5 वर्ष होला, कहीँ 7 वर्ष पनि होला, कति होला, तर स्ट्यान्डर्ड नर्मल्ली चाहिँ 3 वर्षको क्यारी फरवार्ड भन्ने हुन्छ। नेक्स्ट इयर मैले के गरेँ, अहिले मेरो चाहिँ 5 लाखको लस छ, अर्को वर्ष मैले 10 लाख गरेँ भने मैले त्यो 5 लाखमा मात्रै ट्याक्स तिर्न पाउनुपर्छ। यो चाहिँ फेयर, दुनियाँको फेयर प्र्याक्टिस हो, तर हामी कहाँ यो छैन। यो गएको बजेटमा चाहिँ ट्याक्सेसन बढाइएको छ। ट्याक्सेसन बढाएको तब चाहिँ फेयर हुने थियो यदि हाम्रो लगानीमा, वर्षभरिको लगानीमा भएको नाफा नोक्सानीमा ट्याक्स लाग्ने गरेको भएदेखि त्यो दुनियाँको ट्याक्स रेटहरू हामीले तुलना गर्ने हो भने हाम्रो ट्याक्स रेट चाहिँ सबैभन्दा सायद कमै होला जस्तो मलाई लाग्छ है। मैले एक्ज्याक्टली सबै डेटा लिएर एक एक त हेरेको छैन, तर मेरो बुझाइमा है normally short term tax rate less than 1 इयरको चाहिँ 30-35% सम्म हुन्छ विदेशतिर, इन्डियामा 15 कि कति छ, हामी कहाँ चाहिँ 10% छ होइन, अहिले 10% गऱ्यो होइन। अनि लङ टर्म चाहिँ कति छ भन्दा बाहिर चाहिँ 15% छ, तर हामी कहाँ 7.5 छ। त्यसले त्यो हिसाबले रेट आफै मात्रै त ठिक छ, तर रेट मात्रै ठिक भएर के गर्ने, मार्केट घट्ने, तपाईँ हामीले लस गर्ने होइन, 5वटा स्टकमा हामीले लगानी गर्ने, 4वटामा लस हुने, एउटामा चाहिँ नाफा हुने, त्यो नाफा भएकोमा ट्याक्स दिने, 4वटाको लस चाहिँ लसै बेहोर गर्ने, यो चाहिँ फेयर छैन, यो प्राकृतिक पनि छैन, यो फेयर छैन। त्यसले गर्दा यसमा चाहिँ डेफिनेटली अब बजेट आउँदाखेरि म पनि त्यो कुरामा चाहिँ अलिकति चकित परेँ, कि हामीले चाहिँ विश्वविख्यात अर्थशास्त्री पाएका थियौँ, तर त्यति कुरा पनि चाहिँ धेरै छेद छ।
अन्तिम नै हो।
हेर्नुहोस्, मलाई लेख लेखौँ लेखौँ जस्तो पनि लागेको थियो पुँजी बजार रिलेटेड कुराहरू, तर त्यहाँ यस्ता कुराहरू आएका छन् जुन कुराहरू आउनै नहुने कुराहरू पनि आएका छन् है, सुनेको भरमा राखिदिएको कुराहरू पनि आएका छन्। त्यो चाहिँ समस्या चाहिँ छ। ट्याक्सेसनमा चाहिँ हामी धेरै चाहिँ अनफेयर पोजिसनमा चाहिँ छौँ।
समग्रमा ट्याक्सेसनको कुरा गर्दाखेरि थियो भन्ने हामीले सुन्नमा आयौँ र आज हामी दक्षिणकालीका 33 नम्बरका सरलाई यहाँ अगाडि पाइराख्दाखेरि तपाईँहरूको पर्सपेक्टिभबाट यसलाई कसरी हेर्न चाहनुहुन्छ र यसलाई कसरी एडभोकेट गर्न चाहनुहुन्छ सर, प्लिज?
धन्यवाद। मैले पनि सुने, मिडियामा पढेर सुने हो मैले पनि। मलाई त्यस्तो लाग्दैन तपाईँले सोध्नु भएको जस्तो। म मुक्ति सरको कुरामा समर्थन गर्छु, हुनुपर्ने चाहिँ त्यो हो होइन, लसमा ट्याक्स तिर्ने भन्ने हुँदैन। अब हाम्रोमा अघि मैले भने लिट्रेसीसँग जोडेर भने जस्तै हामी धेरै उपबुजुर्ग मान्छेहरू नै छौँ, यो ट्याक्सलाई अन्तिम बनाइदिनुहोस् भनेर चाहिँ जानुभयो होला भन्ने मेरो बुझाइ छ, त्यही अनुसार भयो कि जस्तो लाग्छ।
उहाँहरू बढाइदिनुहोस् भनेर गएको त होइन होला कि अथवा उहाँहरूको भाष्य फरक हो सर यसमा?
अब त्यो उहाँहरूलाई नै सोध्नुपर्ने हो।
यसमा चाहिँ थोरै अझै म एड गरौँ है त। यो फाइनल हुनुपर्ने थियो। अहिले जसरी ट्याक्सेसन भइरहेको छ नि, 7.5 र 10% छ नि, कतिपय कन्डिसनमा त यो तपाईँको 70-80% पनि पुग्न जान्छ। कसरी भन्नुभयो? किन भन्दा लसमा पनि हामीले तिरिरहेछौँ कि है, लसमा पनि हामीले, लसमा चाहिँ हामीले सेभिङ ट्याक्स सेभ पाउनु पर्नेमा त्यो नपाएर जुन स्टकमा हामीले प्रफिट गऱ्यौँ त्यसमा मात्रै तिर्दाखेरि अब डेटा चाहिँ मैले क्यालकुलेटै गर्नुपर्छ, कसले चाहिँ क्वेसन गर्नुभयो, but that's a very good question है। म त्यो तपाईँहरूलाई डेटामै दिन सक्छु। तर लसमा पनि ट्याक्स तिर्ने अहिलेको जस्तो अवस्थामा 70 पनि हुन्छ, कहिलेकाहीँ अझ बढी पनि हुनसक्छ, ट्याक्सेसन मोर देन that पनि हुनसक्छ। त्यो सरकारले अहिले 10 र 7.5 भनेको छ, त्यो चाहिँ होइन, इम्प्लाइड रूपमा चाहिँ
हजुरको नजरमा यसको सोलुसन के होला त सर? के गर्दाखेरि सोलुसन आउन सक्छ होला त्यो?
सल्युसन एउटा फाइनल ट्याक्स गर्नु पर्यो। डेफिनेटली दुनियाँभरमा फाइनल ट्याक्स हुन्छ, स्टकमा गरेको इन्भेस्टमेन्ट, सिक्युरिटिजमा गरेको इन्भेस्टमेन्ट। अर्को चाहिँ ट्याक्स क्यारी फरवर्ड गर्नु पर्यो। अर्को चाहिँ वर्षभरिको तपाईँ हाम्रो पोर्टफोलियोमा भएको नाफा नोक्सान हिसाब गरेर नाफामा ट्याक्स लाग्नु पर्यो, नोक्सानमा चाहिँ ट्याक्स लाग्नु भएन। त्यही नै हो।
जस्तै इन्कम ट्याक्समा रिडेम पोलिसी जस्तै यस्तै सेयर मार्केटको ट्याक्समा पनि रिडेम पोलिसी सही होला त सर? केही केही ट्याक्सलाई चाहिँ हामीले बेनिफिटको रूपमा चाहिँ रिक्लेम गर्ने पोलिसी, मसँग लस गरेँ मैले रिक्लेम गर्न सक्छु, त्यो पोलिसी ल्याउन सकिएला?
एकचोटि फेरि भन्नु। हो, त्यो आउनै पर्छ, होइन भने त्यसले चाहिँ क्यापिटल मोबिलाइजेसन गरेन। अघि उहाँ अरुणजीले भन्नुभयो नि कि ब्याङ्कहरू है, उनीहरूले हामीलाई क्यापिटल मार्केट अथवा सेयरको बारेमा सिकाएको छ, तर उनीहरूलाई नै हामीले चाहिँ अथवा गाली गरेका छौँ है। उनीहरू कम्पनी, आजको कम्पनी हेर्नुहोस्, प्रमोटरले चलाउँदैन, कम्पनी म्यानेजमेन्टले, प्रोफेसनल म्यानेजमेन्टले चलाउँछ। जसले जसलाई बेचे पनि, कसैले बेच्यो अरे, एउटा ब्याङ्क मानिलिउँ, प्रमोटर पब्लिक भन्छौँ नि हामीले, बेच्यो अरे, उसले बेचेर त्यो पैसा लगेर घरमा बेडमा राखेर त्यो माथि ऊ सुत्दैन, उसले के गर्छ, अर्को ठाउँमा लगानी गर्छ। तपाईँ हामीलाई फेरि लगानी गर्ने अर्को अवसर उसले पैदा गरिदिन्छ, उसले रोजगारी क्रिएट गर्छ, उसले राजस्व तिर्छ, उसले तपाईँ हामीलाई अर्को लगानी गर्न अर्को सेयर चाहिँ या स्टक चाहिँ उसले मार्केटमा ल्याउँछ, उसले आफ्नो बढाउँछ, साथसाथै तपाईँ हामीलाई पनि उसले अपर्च्युनिटी दिइरहेको हुन्छ। त्यसले गर्दा प्रमोटरले बेचेर भाग्यो, no, that's a wrong concept, त्यो आवश्यक छैन। हेर्नुहोस्, प्रमोटर बेचेरै भाग्छ, उसले बेचेर भाग्यो, उसले बेचेर भाग्छ त अर्को त आउँछ नि त। प्रमोटरले कम्पनी चलाउनु त होइन नि त। प्रमोटरले कम्पनी चलायो भने कम्पनी बिग्रन्छ। हेर्नुहोस्, प्रोफेसनल म्यानेजमेन्टले चलायो भने बल्ल कम्पनी के हुन्छ, प्रफिटमा जान्छ। र अब अहिले एउटा चाहिँ म थपिहालेँ है, यहाँनिर सानो मिसकन्सेप्सन हिजो अस्ति चाहिँ एउटा द्वितीयपत्र बोर्डले एउटा ल्याएको छ, उसको के भिजन के 36 के भन्ने आएको छ, यो क्यापिटल सम्बन्धी आएको हुनाले म एड गरिहालेँ है त।
36K
त्यो के अहिले हाम्रो चाहिँ 300 समथिङ कम्पनी रहेछ, आइपी के अरे लिस्टेड कम्पनी है।
लिस्टेड
अब उसले 2036मा 500 प्लस भनेको छ है, हेर्नुहोस् है सबैले चाहिँ त्यो नोट गर्नुहोस्, 500 प्लस भनेको छ। तर केही साथीभाइहरूको बुझाइ के भएछ भन्दा 500 भन्ने भएछ। 10 वर्षमा कति कम्पनी लिस्टेड भयो? 200 कम्पनी।
200
200 10 वर्षमा भन्दा वर्षमा हिसाब गर्दा एभरेजमा कति भयो? 20 कम्पनी आइपिओ। नो, त्यो रङ इन्टरप्रिटेसन हो, त्यस्तो होइन। उसले ठिक छ, उसले 500 भन्यो, कम भन्यो, 500 त तपाईँको आइपिओ गर्न दिने भने एक वर्षमा पुग्छ, 200 कम्पनी त एक वर्षमा आउँछन्। पुँजी बजार द्वितीय पत्र बोर्डको कामै बढीभन्दा बढी कम्पनीलाई के हो, मार्केटमा ल्याउन, आउन दिने या ल्याउने हो।
उसले ल्याउने नै त होइन, तर आउन उसले चाहिँ दिने हो। र आइपिओमा जाने एउटै कन्डिसन डिस्क्लोजर हो, न त नेटवर्थ हुन्छ, न त अपरेसन हुन्छ, न त्यो हुन्छ त्यो हुन्छ। कतिपय यस्ता कम्पनी स्प्याक भन्ने कन्सेप्ट छ। स्प्याक भनेको स्पेसल पर्पस एक्विजिसन कम्पनी भन्ने हुन्छ। त्यो कम्पनी दर्ता मात्रै हुन्छ, त्यसको एउटा अफिस होला, त्यसको कुनै चाहिँ आम्दानी, कुनै बिजनेस के पनि हुँदैन। त्यसको सेयर तपाईँ हामीले किन्ने हो, हामीले पैसा दिएर चाहिँ उसले अरबौँ रुपियाँ चाहिँ कलेक्ट गर्छ, त्यो पैसा उसले लगानी गर्छ, अनि तपाईँ हामीलाई पछि रिटर्न दिन्छ। सो लगानीका थुप्रा चाहिँ तौर तरिकाहरू हुन्छन्। हेर्नुहोस्, त्यो हामीलाई थाहा छैन, थाहा नभएपछि अनि हामी हरेक कुरा चाहिँ नियन्त्रण गर्नेतिर जान्छौँ। हाम्रो नियमन निकायहरू सबै कहाँ जान्छ, रेगुलेट पनि गरेका छैन कि उनीहरू नियन्त्रण गर्न गइरहेको छ। त्यो कारणले गर्दाखेरि क्यापिटल मार्केटलाई क्यापिटल मार्केट क्यापिटलिजमको सेन्समा जति सक्यो पुँजी चाहिँ तपाईँको मार्केटमा आयो, इकोनोमीमा आयो, लगानी बढ्यो, नयाँ कम्पनीहरू आयो, तब नै चाहिँ इकोनोमिक ग्रोथ हुने हो। कहाँबाट चाहिँ नत्र कति बिलियन डलरको 100 बिलियन डलरको इकोनोमी कसरी पुग्छ? यही माइन्डसेट र यही खालको बजेटले या यही खालको रवैयाले पुग्दैन।
रवैया पुग्दैन। परशुराम सर भेटाएँ मैले, सरले केही चिज राख्न चाहँदै
ल, धन्यवाद।
हजुर,
हुनुहुन्छ यही बारेमा, ट्याक्सेसनको बारेमा, प्लिज।
होइन, ट्याक्सको बारेमा म सबभन्दा पहिला त के क्वालिफाई गरौँ भने म ट्याक्सको एक्सपर्ट होइन, ओके, पहिलो कुरो त।
हजुर,
दोस्रो कुरो, जेनरली भनेर भन्दाखेरि त हामीले लसमा चाहिँ ट्याक्स तिरेका छौँ। ट्याक्स चाहिँ नि प्रफिटमा तिर्नुपर्ने हो, तर हामीले लसमा तिरिरहेका छौँ। अहिले मुक्तिजीले 70% भन्नुभयो, कहिले कहिले 200% पनि हुनसक्छ। कसरी म भन्छु, एक वर्षभरिमा जम्मा 5 लाख रुपियाँ कमाउनु भयो होइन, तर 10 लाखको ट्याक्स तिर्नु छ भने 5 लाख रुपियाँमा 10 लाख ट्याक्स तिरेको भएन त। त्यो 5 लाखको प्रफिट चाहिँ नि नेट अफ लस समेत हो, घाटा नि बेचिया छ, नाफा नै बेचिया गरेछ, नेट प्रफिट 5 लाख हो। तर वर्षभरिमा क्यापिटल गेन ट्याक्स चाहिँ 10 लाख रुपियाँ तिरेपछि त कति पर्सेन्टेज भयो होइन? त्यस कारणले यो त अनफेयर नै हो। तर यहाँ मार्केट के अरे लिट्रेसी, फाइनेन्सियल लिट्रेसी लिनुपर्छ भनेर चाहिँ हामीले भनिरहेका थियौँ होइन। फाइनेन्सियल लिट्रेसी त कसलाई चाहिने भयो भने जो मान्छे गयो नि अर्थमन्त्री कहाँ, यसलाई फाइनल बनाइदिनुहोस्, बरु बनाइदिनुहोस् 7.5 र 10 बनाइदिनुहोस्। फाइनेन्सियल लिट्रेसी त्यहाँबाट सुरु गर्नु पऱ्यो मेरो विचारमा।
एडभोकेट गर्न पनि
हामीले अजकलको चाहिँ नि कामहरू गऱ्यौँ, हामीले प्याकेजमा काम गऱ्यौँ भनेदेखि चाहिँ नि त्यसले सोल्युसन दिन्छ, होइन भनेदेखि त्यसले सोल्युसन दिँदैन। अब यो ट्याक्सको कुरा भयो, मलाई चाहिँ अब यहाँ दुईवटा पोइन्टमा चाहिँ नि मलाई थप्न मन लाग्यो।
प्लिज सर, प्लिज।
एउटा त अरुणजीले निकाल्नु भएको पोइन्ट चाहिँ नि एलन मस्कले पनि पैसा पाउँदैन यहाँ भन्ने भनाइ। हाम्रो कानुन, हाम्रो बुझाइ कस्तो छ भने ऋण भन्ने बित्तिकै धितो र धितो भन्ने बित्तिकै घर जग्गा भन्ने हामी बुझ्छौँ, सर्वसाधारण त्यही बुझ्छ, पुलिसले त्यही बुझ्छ, न्यायाधीशले त्यही बुझ्छन् है, विभिन्न मान्छेले विभिन्न स्टेक होल्डरले त्यही बुझ्छन्।
दितो
तर सिद्धान्त के हो? त्यो पार्टली हाम्रो मार्केटमा पनि त्यो प्र्याक्टिस भएको छ। प्र्याक्टिस के हो भने ब्याङ्कबाट लिएको पैसाबाट सिर्जना भएको सम्पत्ति, जुन सम्पत्ति छ नि, जस्तै उहाँले हाइड्रो पावर बनाउनु भयो भने ब्याङ्कबाट लोन लिएर त्यो हाइड्रो पावरको सम्पत्ति चाहिँ नि ब्याङ्कको धितो हो है। थ्योरी त त्यही हो, एभ्रिवेयर इन the world यही नै हो। तर हाम्रो बुझाइ के छ, अब अरुणजीले 1 अरबको लोन, मैले उहाँलाई 1 अरबको लोन दिएँ, त्यो 1 अरबको लोन र त्यसबाट सिर्जना भएको, त्यसको इक्विटीबाट सिर्जना भएको सम्पत्ति मैले धितोमा लिएँ। अनि फेरि मैले अरुणजीलाई फेरि के पनि भनेँ भने आ तपाईँसँग त्यत्रो त्यत्रो जग्गा छ, अलिकति धितो पनि दिनुहोस् न भनेर भनिदिएँ। त्यो भ्यालुएसन चाहिँ 10 लाख 10 करोडको भ्यालुएसन छ अरे मान्नुहोस्। 10 करोडको भ्यालुएसनमा मैले धितो त 1 अरबकै लेख्छु नि, मैले लोन दिएको त 1 करोड हो नि।
1 करोड
अब मिडियाबाजी के हुन्छ, 10 करोडको धितो के अरे सम्पत्ति धितो राखेर फलानो ब्याङ्कले फलानालाई 1 अरबको लोन दियो भनेर ट्रोल गरिन्छ। हाम्रोमा भएकै छ नि यो।
भएको छ सर।
ब्याङ्कलाई कति कम गाली गरिरहेछ। ब्याङ्कलाई अर्को मुर्गा बनाएको कुरा भन्छु, त्यो यो चाहिँ अरुणजीलाई खुब मनपर्छ। एउटा पतञ्जलि भन्ने प्रोजेक्ट, एउटा चाहिँ ब्रान्ड छ, यहाँहरू सबैले नाम सुन्नुभएको छ। नेपालमा not for making company, profit making company हो। Not for profit making company, त्यो यदि त्यो कम्पनी बन्द भयो भने त्यो सम्पत्ति सरकारको हुने हो।
नाफा डिभिडेन्ड नबाँड्ने कम्पनी हो। हो, त्यो कम्पनीलाई भाइबल छ। त्यो कम्पनी लोन लिन आयो ब्याङ्कमा, लोन लिन आयो। ब्याङ्कले हेर्ने के हो, मैले दिएको लोन यो प्रोजेक्ट चाहिँ भाइबल छ, यसले मेरो साउ ब्याज टाइमली तिर्न सक्छ, यही हो नि ब्याङ्कले हेर्ने। अनि कुनै गभर्मेन्ट एप्रुभल चाहिने हो भने गभर्मेन्ट एप्रुभल लिने हो। त्यहाँ गभर्मेन्ट एप्रुभल के थियो? त्यहाँ गभर्मेन्ट एप्रुभल के थियो भनेदेखि ल्यान्ड सिलिङको, हदबन्दीको, जग्गाको हदबन्दीको स्वीकृति चाहिने। जग्गाको हदबन्दीको स्वीकृति छ। कसले दिएको? प्राइम मिनिस्टर लेभलबाट चाहिँ नि गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णयबाट आएको एप्रुभल।
क्याबिनेटबाट,
मुद्दा पर्यो, प्रधानमन्त्रीलाई मुद्दा पर्यो। यो कस्तो खालको देश हो?
पूर्व प्रधान
प्रधानमन्त्रीले गरेको निर्णयमा प्रधानमन्त्रीलाई नै मुद्दा लाग्ने देश हो यो, यति यस्तो देश हो।
क्याबिनेटलाई मुद्दा पर्यो।
अनि बिचरा त्यो ब्याङ्कको कर्मचारी, त्यो बिचरा ब्याङ्कको कर्मचारीले जसले लोन दिएको छ ती जम्मैले मुद्दा खेपे। यहाँ धितो लिँदाखेरि पनि यहाँ धितो तपाईँले नभएको भर्सको चाहिँ त्यो अन्डरलाइन एसेट्सको आधारमा अरू भनौँ न टेक्नोलोजीमा त के हुन्छ र, होइन? यस्तो खालको चाँडो दिने होइन, त्यो त त्यसको त
जुगरलाई कहाँबाट दिने?
जो क्रिप्टो एसेट राख्छ, क्लाउड
भ्यालु कम हुन्छ। अर्को घटना त्यो टेलिकम त्यो गयो नि ब्याङ्कको सिओ नि,
स्मार्ट।
हेर्नुहोस् न कन्फिडेन्स लेभललाई कसरी स्याटर गरिरहेछ। यी छानी छानी जानी जानी ठोक्या ठोकै छ, कहाँबाट कन्फिडेन्स आउँछ लगानी गर्नलाई, कहाँबाट कन्फिडेन्स आउँछ? त्यस कारणले गर्दाखेरि हामीहरूकोमा त्यो कन्फिडेन्सको इस्यु पनि छ। अरुणजीले भनेको जुन कुरो जुन छ थ्योरीमा हामी दिन सक्छौँ, अनलाइन एसेसको आधारमा लोन दिने हो भनिने हो, तर अब के आउँछ होइन, अब कतिखेर कहाँ गएर के बन्दुक पड्किन्छ थाहा हुँदैन। त्यो भएर त नि यो पनि ल्याऊ, ऊ पनि ल्याऊ, पर्सनल ग्यारेन्टी पनि ल्याऊ, जम्मै हजुरबा हजुरआमा सबैको ल्याऊ, कतिखेर के भन्छन् थाहा हुँदैन यहाँ हेर्नुहोस्। कारण त्यो।
सर।
त्यसमा अझ अर्को इन्ट्रेस्टिङ थपौँ। मेरो नेटवर्थ छ मान्नुहोस् 10 करोड। अब त सबै त टिम हुन्छ नि त प्रमोटरको, अनि गएर ब्याङ्कमा 1 अरब लोन लियो। अब 10 करोड नेटवर्थ भएको मान्छेलाई 1 अरबको पिजीमा ठिठा हुन्छ क्या, त्यो आफै पनि रिडिकुलस भयो। जम्मा सम्पत्ति 10 करोड छ, त्यो सबै मान्नुहोस् 7जना डाइरेक्टर छन्, 6जना डाइरेक्टर चाहिँ त्रिशुलिया प्लन्ज, त्यस्तो नहोस्, प्लन्ज भएर मरे। अब त्यो एकजना 10 करोड नेटवर्थ भएकोले 1 अरब तिर्छ कसरी? र अर्को पनि यसमा छ, तपाईँले ब्याङ्क र अब बरोवरको हिसाबले अरू ठाउँमा कम्पनी हो, हेर्नुहोस्, इन्द्रोन कम्पनी असफल भयो भने नेपालीहरूले प्रमोट गरेको कम्पनी असफल हुँदैनन् भन्ने छैन, तर एउटा कम्पनी असफल भयो भने त्यही ग्रुपको चाहिँ मतलब अलिकति पनि होल्डिङ रहेछ, सेयर रहेछ भने सम्पूर्ण कम्पनीमा एट ए टाइम ताला लाग्ने कानुन चाहिँ नेपालमा मात्रै छ, अरू ठाउँ छैन दुनियाँमा। र एउटा लिगल पर्सनले लिएको हुन्छ नि त, त्यो डिफल्टर भयो भनेर सबैलाई डिफल्टरको लिस्टमा राख्ने त्यो परिस्थिति अर्को छ। त्यसकारण पनि तपाईँलाई चाहिँ मतलब लोन दिने र लिने दुइटैले चाहिँ दुइटैप्रति चाहिँ लिबरल हुनु पर्यो पोलिसीहरू, यसरी ठोक्नु भएन। तपाईँलाई त एउटा उदाहरणै दिन्छु, अर्को दुईवटा उदाहरण दिएँ म। मङ्गतुराम अग्रवालको नाम कतिले सुन्नु भएको छ? पूर्वको मान्छेहरू त ब्याङ्करले त नसुन्ने कुरै भएन। 7-8वटा इन्डस्ट्री उहाँको थियो। एउटा भेजिटेबल इन्डस्ट्रीमा खुट्टा खुस्क्यो, अब वाणिज्य ब्याङ्कका चार्टर एकाउन्टेन्टहरू बन्दुक लिएर पुगे उसमा उठाउनु। बिचरा एकजना छोरा चाहिँ भारत रहेछ, बाँचे, सबै बाबु छोराहरू जेल परे, बाँकी रहेको सबै इन्डस्ट्रीमा दुबो उम्रियो, राम्ररी चलिराख्या, राम्रो कर बुझाइराख्या, राम्रो बेनिफिट भइराखेका, प्रफिटमा रहेका इन्डस्ट्री सबैमा दुबो उम्रियो। बिचरा बाँकी रहेको छोरो चाहिँ अब हिलक्याट रोड सिलिगुडीमा कस्मेटिकको पसल गरेर बस्नुपर्ने स्थिति आयो। बिलियन्स अफ रुपिसको लोनको पोर्टफोलियो भएको मान्छे। अब अर्को वित्तीय साक्षरताकै कुरो आयो। बाबुरामजी त अब पिएचडी पनि गरेको मान्छे, प्रधानमन्त्री पनि भइसकेको मान्छे, उहाँको वित्तीय साक्षरता के रहेछ भने स्टक मार्केटलाई जुवाघर भन्नुभयो। अर्को मान्छेले चाहिँ सार्वजनिक भन्नु भएन, उहाँ मेरो अनुहारै साह्रै मन नपर्ने मान्छे, फेरि उहाँ पनि अर्थमन्त्री नै। त्यस कारण तपाईँहरू मात्रै जानुहोस्, मेरो त अनुहार देख्यो भने उहाँको मनोवैज्ञानिक रूपले पनि एकदम सुरुमै आक्रोशित हुनुहुन्छ भने उहाँहरू जानुभयो। उहाँले के जवाब दिनुभएछ अरू इन्भेस्टरलाई, स्टक इन्भेस्टरलाई पनि दिएको जवाब, खोइ मेरो अहिलेसम्म एक कित्ता सेयर पनि छैन, म बाँचेकै छु, तपाईँहरूले किन सेयर किन्नु पर्यो भनेर। अर्थमन्त्रीको वित्तीय साक्षरताको कुरा गरेँ क्या मैले। एउटाले चाहिँ चेम्बरमा भनेको हुनाले मैले नाम भनिनँ, एउटाले त बाबुरामजीले त सार्वजनिक भने हुनाले मलाई नाम भन्न गाह्रो भएन। त्यो स्थिति छ वित्तीय साक्षरता। अब बोलेंगे तो बोलोगे कि बोल्ता है, अब के गर्ने अब
त्यसो त वित्तीय साक्षरताको लागि हामीले अब पोलिटिकल लिडरलाई यहाँ ल्याएर साक्षरता दिउँ भने उहाँहरूको समय पनि छैन, फेरि यो पनि अर्को अब
होइन। यसको लागि अब एउटा तपाईँहरूलाई सबै युवाहरू हुनुहुन्छ, युवाहरूलाई दुईटा कुराको म आह्वान गर्छु जहाँ गए पनि, पढाउन जाँदा पनि। पहिलो कुरा चाहिँ let us fight for economic democracy. डेमोक्रेसीका तिनवटा डेमोक्रेसी हुन्छ, एउटा सोसल डेमोक्रेसी, पोलिटिकल डेमोक्रेसी र इकोनोमिक डेमोक्रेसी। म उदाहरणले सबैले बुझ्छन्, उदाहरण दिएपछि बडो सजिलो हुँदो रहेछ। पोलिटिकल डेमोक्रेसी भएन तर सोसल डेमोक्रेसी र इकोनोमिक डेमोक्रेसी भयो भने चाहिँ भियतनाम र चाइना जस्तो हुन्छ देश। They are तिनटै डेमोक्रेसी भयो भने जापान हुन्छ, दक्षिण कोरिया हुन्छ, पश्चिम युरोप हुन्छ, अमेरिका हुन्छ, क्यानाडा हुन्छ, अस्ट्रेलिया हुन्छ, न्युजिल्यान्ड हुन्छ। सोसल डेमोक्रेसी पनि भएन, पोलिटिकल डेमोक्रेसी पनि भएन, इकोनोमिक डेमोक्रेसी भयो भने चाहिँ मध्यपूर्वको देश जस्तो हुन्छ, कतार, कुवेत, साउदी जस्तो। त्यहाँको पर्सनल ल कस्तो छ मैले भन्न परेन। तिनटै डेमोक्रेसी भएन भने चाहिँ उत्तर कोरिया, भेनेजुएला, क्युबा जस्तो हुन्छ। सोसल डेमोक्रेसी र पोलिटिकल डेमोक्रेसी चाहिँ भयो, इकोनोमिक डेमोक्रेसी भएन भने चाहिँ नेपाल र श्रीलङ्का हुन्छ देश। योभन्दा उत्तम उदाहरण के हुन सक्छ? त्यसकारण अब इकोनोमिक डेमोक्रेसीको लागि फाइट गर्नुहोस्। नेपालमा तिनवटा वादले नेपाल बर्बाद भएको हो, एउटा राष्ट्रवाद, एउटा समाजवाद, एउटा वातावरणवाद। Let us fight against those वाद। अब आवादको लागि तिनटै वादसित तपाईँहरू फाइट गर्नुहोस्। मेरो आह्वान हो, मेरो त उमेर कम छ, अब तपाईँहरूको त पुरा जीवन छ, विदेश जानु भएन, यी जीवन बिताउन अभिशप्त हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूले यो फाइट गर्नु भएन भने हाम्रो त दुर्गति भयो, तपाईँहरूको पनि दुर्गति हुन्छ। कुरा गर्यो कि अब सबै चित्त बुझ्ने नै कहीँ भेटिँदैन क्या समस्या। तैपनि हामी लगानी गरेर बसेका छौँ भने कति पटमूर्ख होला हामीहरू है, त्यस्तो पनि लाग्छ कहिलेकाहीँ, आफ्नै ऐना हेरेर उल्टो लोपा खुवाउनु जस्तो लाग्छ हामीहरूलाई। तरै पनि बी होपफुल। भारतमा चाहिँ म त नेसनल स्टक एक्सचेन्ज र बम्बे स्टक एक्सचेन्ज है। बम्बे स्टक एक्सचेन्जको होल्डिङ भएको जति कम्पनी छन् तिनीहरूले बम्बे स्टक एक्सचेन्जमै चाहिँ आफू लिस्टेड हुन पाउँदैनन्। उनीहरूको अरू कम्पनीहरू छन् भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर त्यहाँ लिस्टिङ हुन पाउँदैन। उनीहरू कहाँ हुन्छन्? नेसनल स्टक एक्सचेन्जमा हुन्छन्। नेसनल स्टक एक्सचेन्जको स्वामित्व जुन जुन कम्पनी इन्टिटीसित होला तिनीहरू इन्टिटीले उनीहरूको स्टकको ट्रेड गर्नु पर्यो भने त्यहाँ लिस्टिङ हुन पाउँदैन, उनीहरू बम्बे स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छन्। यो नास्ड्याक र न्युयोर्क स्टक एक्सचेन्जको पनि त्यही रिलेसन छ। तर नेपाल कस्तो देश होला? एक संसारमै स्टक एक्सचेन्जको स्वामित्व धारण गर्ने एउटा मात्रै सरकार छ, त्यो नेपाल सरकार। गुगल गरेर हेर्नु होला, चीन जस्तो देशको पनि स्टक एक्सचेन्जको स्वामित्व नन प्रफिट मेकिङ अदर इन्टिटिजमा छ, सरकारमा छैन। तपाईँ साङ्घाईको हेर्नुहोला, सन्चनको हेर्नुहोला, त्यस्तै छ स्थिति। तर यहाँ तपाईँ टेलिकमको मालिकको त्यसको स्टक कहाँ लिस्टेड छ?
सरकार।
अनि नेप्सेको मालिकको मेजोरिटी 58% होला। यस्तो कुरो पनि काहीँ दुनियाँमा हुन्छ? अनि कसलाई लिँदैन भन्नुहोस् त? फाइनेन्सियल लिटरेसी कसलाई मुद्दा हाल्नुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनेर। अर्को स्टक एक्सचेन्जको बारेमा अर्को पचडा भयो, त्यो म त्यता जान्न। त कस्तो स्थिति छ वित्तीय साक्षरताको कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा, अब के गर्ने? आफ्नै बाबु त्यो जड्या परे कसलाई गाली गर्ने, त्यस्तो स्थिति भयो हाम्रो।
धन्यवाद सर। मुक्ति सर प्लिज
यो फ्लोर ओपन गर्नुभन्दा अगाडि क्वेसनको लागि अरुणजीले भनेको कुरामा अहिले सप्लिमेन्ट गर्न खोजेँ।
प्लिज।
बिजनेस इन्भाइरोमेन्ट चाहिँ नि हामीले धेरै नै इम्प्रुभ गर्न बाँकी छ, कुनै डाउटै छैन। अरुणजीले चुस्सो भन्नुभयो, ब्ल्याक लिस्टिङको प्रोभिजन जुन छ नि, एउटा कम्पनी ब्ल्याक लिस्ट भयो भने 10वटा कम्पनी छ, 10वटै कम्पनी ब्ल्याक लिस्ट गरिदिएर त्यसलाई सडकमै ल्याइदिने होइन। अब यसलाई हामीले चेन्ज गर्नुपर्छ, डेफिनेटली चेन्ज गर्नुपर्छ।
हामी साधारण इन्भेस्टरले सोच्दाखेरि चाहिँ कसरी सोच्न सकिन्छ त सर?
किनभने एउटा कम्पनी फेल भयो भने ब्याङ्कले पनि लोन, आफ्नो लोन राइट अफ गर्ने, बिजनेसम्यानले राइट अफ गर्ने, 9वटा कम्पनीलाई बिजनेस अगाडि बढाउने नै जानुपर्छ हामी आउँदा दिनहरूमा।
त्यो
त्यसो भयो भने इकोनोमीमा चाहिँ इन्भेस्टमेन्ट बढ्छ, अनि इन्भेस्टमेन्ट भयो भने रोजगारी बढ्दै जाने हो, इकोनोमिक ग्रोथ हुँदै जाने हो होइन। तर म चाहिँ 40 वर्षदेखि हेरिरहेको छु, म 86बाट मैले ब्याङ्किङ सुरु गरेको, 40 वर्ष नाग्यो। मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि मैयौँ भन्ने बिजनेस हाउसलाई ब्यालेन्स सिट माग्यो भने ऊ झोग्राउँथ्यो, के माग्यो होला यो ब्याङ्कले भनेर। अनि एकछिनपछि ए त्यो ट्याक्सलाई दिने डकुमेन्ट, अनि त्यतिखेर कर कार्यालयको नाम कर कार्यालय थियो, आन्तरिक राजस्व कार्यालय होइन, कर गर्ने कार्यालय के। 1 लाख पोहोर 1 लाख तिरेको, अहिले 1,10,000 तिर्नुहोस् भन्ने खालको कार्यालय थियो पहिला होइन। त्यस्तो स्थिति थियो है। अनि ब्यालेन्स सिट आयो भने ब्यालेन्स सिटमा भएभरका कम्पनीहरू जम्मै लसमा हुन्थे, सबै लसमा हुन्थे। यो गजब लाग्छ, रामशरण महतले भ्याट ऐन ल्याउनु भयो यो देशमा है। भ्याट ऐन ल्याउँदाखेरि आन्दोलन कसले गर्यो होला? मर्का पर्ने कसलाई हो? सर्वसाधारण जनतालाई होइन। आन्दोलन कसले गर्यो?
बिजनेसम्यानले, पार्टिकुलरली ट्रेडर्सले गरे भन्नु पर्यो।
बिजनेसम्यानले आन्दोलन। हेर्नुहोस्, हाम्रो पारदर्शिता, अरुणजीले भनेको जुन छ त्यो जुन मैले हुनुपर्छ पनि भनेको छु, यो ब्ल्याक लिस्टिङ डाइरेक्टिभले इन्करेज गर्दैन इन्भेस्टमेन्टलाई, रिस्क चाहिँ नि बिजनेसम्यानले मात्रै लिइरहेको छ कि यहाँ ब्याङ्कले लिइरहेको छैन। जसरी पनि तिर्नुपर्छ भन्ने छ हाम्रो कानुनहरू, तिरेन भने ब्याङ्किङको असुर हो कि त्यो। फेरि हाम्रो कानुन त त्यस्तो छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो रियालिटी के छ भने हामी इम्प्रुभ चाहिँ हुँदै आएका चाहिँ छौँ, इम्प्रुभ चाहिँ हुँदै आएको छौँ, तर धेरै नै इम्प्रुभ गर्न बाँकी छ। अझै पनि नेपाल सरकारले के गरिरहेको छ, हिजो मात्रै चिट्ठा खोल्यो होइन, ए बिल ल्याऊ भन्ने छ, बिल ल्याऊ तिमीहरूलाई चिट्ठा पर्न सक्छ भन्ने खालको हाम्रो स्थिति छ। हेर्नुहोस् है, पारदर्शिता यस्तो छ। तपाईँले बिल पाउनुहुन्न, 5 लाख रुपियाँको सामान किन्नुभयो भने 1 लाखको बिल पाउनुहुन्छ, भ्याट बिल। स्थिति यस्तो छ। त्यस कारणले यी जबसम्म यी कुराहरू एड्रेस हुँदैनन् नि, यो जुन हामीले जुन खोजिरहेको छौँ, जुन जुन त्यो फड्को मार्ने भन्थ्यौँ नि, के भन्छ त्यसलाई, लिपफ्रग गर्ने होइन, छलाङ मार्ने छ नि, यो चाहिँ नि छलाङ मार्छौँ कुन दिन त हामी मार्छौँ नै, मार्छौँ।
त्यो चाहिँ पोसिबल भएन। छलाङ
त्यो छलाङ मार्नुभन्दा अगाडिको यो जुन फिक्स गर्नुपर्ने चिजहरू छ नि, त्यो फिक्स गर्नुपर्ने कुराहरू चाहिँ छ र साथ चाहिँ दिएको छ समयले, किनभने हामीसँग लिक्विडिटी छ, फरेन करेन्सीको लिक्विडिटी पनि छ, नेपाली रुपिसको लिक्विडिटी पनि छैन छ।
धेरै छन्।
यस्तो छैन कि ओहो विकास निर्माण गर्नुपर्ने, त्यो प्लान्ट एन्ड मेसिनरी किनेर ल्याउनु पर्ने, त्यो प्लान्ट एन्ड मेसिनरी किनेर ल्याउनलाई त डलरै छैन, यो स्थिति होइन। हामीसँग डलर पनि प्रशस्तै छ र नेपाली रुपिसको लिक्विडिटी त 4-5 वर्षलाई डिपोजिटै बढेन भने पनि 4-4.5 वर्षलाई लोन दिन पुग्ने चाहिँ नि पैसा चाहिँ छ। लास्ट 4-4.5 वर्षमा जुन पैसा जुन वृद्धि भएको छ।
फाइनेन्सियल लिट्रेसीमा अलिकति म पनि एड गरौँ है, अरुणजीले पनि भन्नुभयो, दाइले पनि भन्नुभयो।
प्लिज सर,
जस्तो ल ठिक छ, वेल हाम्रो केही लगानीकर्ता या होइन ब्रोकर साथीहरू जानुभयो होला, उहाँहरूले पक्कै पनि के भन्नुभयो, फाइनल ट्याक्सकै कुरा गर्नुभयो होला। तर जो सुन्ने मान्छेले पनि त बुझ्नु पऱ्यो नि, ऊ त एक्सपर्ट हो नि त, ऊ त झन् विश्वकै हामीले एक्सपर्ट मानेर आइरहेको चाहिँ व्यक्तित्वहरू पनि त हो नि त उनीहरू। अथवा अर्थ मन्त्रालय त तपाईँ हामी जस्तो व्यक्ति होइन नि त, त्यो त संस्था हो नि, सरकार हो नि।
यो सबै रेगुलेट गर्ने बडी, रेगुलेट गर्ने हजुर
सरकारसँग त जुन कुनै रिसोर्सेस पनि हुन्छ नि त, उसले के एडभाइस दियो भन्ने कुरा त बुझ्न सक्नु पऱ्यो नि, त्यसको ग्राभिटी के, ट्याक्स के हुन्छ दुनियाँभरमा, क्यापिटल गेन ट्याक्स, सर्ट टर्म के हुन्छ, लङ टर्म के हुन्छ, त्यो प्रपरली बुझ्नु परेन कि मैले तपाईँलाई दोष दिएर म उम्किनु मिल्छ?
हजुर
कानुन बनाउने म, बजेट ल्याउने म, होइन? अनि चाहिँ फलानुले यसो भनेको थियो उसो भनेको थियो भन्ने कि के भन्यो, यो रियल हुनुपर्ने के हो र के गर्दाखेरि क्यापिटल मोबिलाइजेसन। हेर्नुहोस्, यो सबै पुँजी बजार भनेको के भन्नु पऱ्यो है, क्यापिटल फ्रिडम के भन्नु पऱ्यो,
इकोनोमिक
इकोनोमिक।
इकोनोमिक फ्रिडम, इकोनोमिक जुन हामी प्रजातन्त्र डेमोक्रेसी भनेर 46 सालदेखि लड्दै आयौँ, इकोनोमिक है, इकोनोमीमा क्यापिटलिजम भनेको त्यही प्रजातन्त्र हो।
इकोनोमिक डेमोक्रेसी। ल अब म त जहिले तहिले आफूलाई 16 वर्ष अगाडिदेखि पुँजीवादी भन्दै आएको, तपाईँले त्यही कुरो भन्नुभयो, thank you very much.
धन्यवाद सर प्रकाश पार्नको लागि। सर
अर्को पनि सर उयो के अरे ब्याङ्कर अगाडि बसेपछि र बरोवर बसेपछि कन्फ्लिक्ट होइन गरे जस्तो चाहिँ नहोस् होइन। अर्को पनि नेपालमा प्रब्लम के छ भन्नुहुन्छ भने जस्तो सबै देशमा संसारमा सरेन्डर गरेपछि धर पाइन्छ क्या। मैले एउटा घर किनेँ, आजसम्मको दिनसम्म मेरो जागिर छ, आजसम्मको किस्ता मैले सर्भ गरेँ, अब म किस्ता सर्भ गर्दिनँ, जुन दिन फेरि मेरो जागिर होला त्यस दिनदेखि अर्को घर किन्ने किनौँला। आज चाहिँ मैले तिमीलाई चाबी बुझाउन आएँ भनेपछि चाहिँ बिचरा तर्पण दिनुपर्ने बाजेको पनि नाम चाहिँ कहीँ पनि प्रकाशित हुँदैन दुनियाँमा। मरेका बाजेलाई पनि धर नदिने खालको जुन कानुनहरू छ, यो चाहिँ यो अति छ क्या।
ती परिमार्जन आवश्यक।
अहिले त मरेको मान्छेको फ्यामिलीलाई पनि लगेर मुद्दा हालिदिन्छ, भ्रष्टाचार गर्यो।
यता म फ्लोरबाट कुनै प्रश्न लिन चाहेँ सर।
फेरि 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 त्यसैमा लोन नतिर्न पाइन्छ है। फेरि हेर्नुहोस्, हामीले ब्याङ्कबाट लोन लियौँ नि, लोन नतिर्न भनेको मेरो क्यापासिटी नै छैन तिर्ने भनेदेखि मैले नतिर्न पाउँछु कि? मसँग क्यापासिटी छ भने मैले तिर्नुपर्छ। किन भन्दा ब्याङ्कले लोन दिएको त लगानी गरेको हो नि त, ब्याङ्कले पनि जोखिम लिएको हो नि त। यो जरुरी छैन कि अहिलेको हाम्रो कानुन गलत छ, अहिलेको यो जरुरी छैन कि ब्याङ्कले लोन दियो भनेपछि तिर्नै पर्छ भन्ने छैन। किन भन्दा कम्पनीहरू फेल हुन्छ, ब्याङ्क त फेल हुन्छ भोलि। ब्याङ्क फेल भयो भने ब्याङ्कले डिपोजिट फिर्ता गर्न सक्छ? सक्दैन नि त। ब्याङ्क फेल हुन पाउने, म फेल हुन पाउने कि नपाउने? म पनि पाउनु पर्यो। सो बिजनेसलाई हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि यो वान वे होइन कि बोथ वे हो, फेयर हुनु पर्यो कि, त्यो फेयरनेस चाहिँ छैन।
अनि त्यसको लागि पारदर्शिता नै हो मैले भनेको त्यो चाहिँ।
अनि एउटा कुरो तपाईँले ड्युअल ब्यालेन्स सिटको कुरा उठाउनु भयो नि, अब यो मैले पनि 35 वर्ष भएछ ब्यालेन्स सिटमा हस्ताक्षर गर्न थाले। यो ड्युअल ब्यालेन्स सिट पहिले सबैको हुन्थ्यो,
अडियन्सलाई
त्यसको कारण पनि सरकारै थियो। तर अहिले जुन अब भ्याट यहाँ पनि लाग्यो, खास गरिकन नेपालमा ड्युअल ब्यालेन्स सिट हुने कारण चाहिँ भारत थियो। तपाईँहरू कतिजनालाई थाहा छ? इन्डियाबाट र मेटेरियल इम्पोर्ट गर्दाखेरि जहिले तहिले चाहिँ के भने अन्डर इन्भोइसिङमा आउने। मतलब म उद्योगबाट आएको मान्छे हुनाले यो मलाई अनुभव छ, अन्डर इन्भोइसिङमा आउने। अब यहाँ जुन दरमा बेचिया छ त्यो दरमा बेच्यो भने त प्रफिट यति धेरै निक्लिने कि भनी साध्य हुँदैन। अनि ब्याङ्कबाट लोन लिनु पर्यो भने प्रफिट बढी देखाउनु पर्ने, सरकारलाई प्रफिट कम देखाउनु पर्ने। तर अहिले भारतमा पनि जीएसटी लगाएपछि भारतबाट चाहिँ हाम्रो सबभन्दा ठुलो डिपेन्डेन्सी छ। अहिले भारतबाट अन्डर इन्भोइसिङ भन्ने जिरो। त्यसकारण अहिले चाहिँ नेपालको कुनै पनि इन्डस्ट्रीमा ड्युअल ब्यालेन्स सिटको परिस्थिति नै छैन। ट्रेडहरूमा पनि लगभग लगभग त्यो चाहिँ धेरै कम भइसकेको अवस्था म देख्छु। अहिले पनि समस्या के छ भने ट्रेडमा इम्पोर्टमा चाहिँ चाइनिज गुड्समा चाहिँ यो समस्या छ, मर्केन्डाइज गुड्समा, र मेटेरियलमा छैन, मर्केन्डाइज गुड्समा चाहिँ अहिले पनि चाइनिजमा त्यो समस्या छ। र मलाई लाग्छ चाइनिज गुड, मैले अब त्यो क्षेत्रलाई लक्षित गरेर ब्लेमै गर्न खोजेको त होइन, तर चाइनाबाट सामान आयात गर्ने मान्छेहरूले चाहिँ त्यही भएर ब्याङ्किङ भन्दा पनि आफ्नो क्यासमा बढी गरिरहेको म देख्छु। ल धन्यवाद।
ओके, म लगानीकर्ताको तर हामी आम लगानीकर्ताले हेर्ने हो र अहिले पनि एक्टिभ ट्रेडर इन्भेस्ट गर्ने हो भने हामीले कस्ता खालका निर्णय लिनु जरुरी छ, त्यो बारेमा म सरहरूलाई प्रश्न राख्न चाहेँ। Please sir.
Secondary मार्केटको सोध्नु होला।
Yes sir, yes, secondary market, secondary or primary दुइटै, किनकि आजकल हामी प्राइमेरी भन्दा पहिलाको पनि कुरा गर्छौँ।
अब secondary मार्केटलाई त उहाँ छ। अब सेकेन्ड्री मार्केटको बारेमा चाहिँ मलाई धेरै जानकारी छैन, त्यो चाहिँ दिनेशजीलाई थाहा छ। किनभने मलाई यति मात्रै थाहा छ कि चाहिँ त्यो धेरैपटक मैले अन्तर्वार्तामा भन्ने पनि गरिरहेको छु कि चाहिँ नि त्यो इन्डियामा एकजना लेडी छन्, चार्टर एकाउन्टेन्ट हुन्, नाम जहिले पनि बिर्सन्छु तिनको।
कि चाहिँ तिनको एउटा अहिले त नेपालीहरूले पनि भन्न थालेका छन् कि चाहिँ नि मान्छे र स्टक मार्केट माथि नै जाने हो भन्ने चाहिँ नि त्यति चाहिँ मैले एउटा पिकअप गरेको छु।
माथि नै जाने, ऊपरै जाता है। तर हामी त दिन प्रतिदिन तलै मात्र गइरहेछौँ सर यहाँनिर।
अर्को पिकअप गरेको कुरा चाहिँ market knows everything, market discounts everything भनेर डाउ थ्योरी भनेर भन्दा रहेछन् होइन।
Price discount
अनि यो market discounts everything, market knows everything, विज्ञ हामी जो जो जसलाई विज्ञ भन्छौँ नि उनीहरूभन्दा पनि बढी जान्ने मार्केटै हो भनेर हामी भन्छौँ होइन। र हुन पनि त्यही हो संसारको कुराहरू हेर्दाखेरि। तर अहिले जुन किसिमले मार्केटले आफ्नो चर्तीकला देखाइरहेछ, मलाई कहिले कहिले डर लाग्छ यो मार्केटले के त्यस्तो थाहा पाएछ,
कि घट्या घट्दै गर्छ।
भविष्यमा हुने कुरा के त्यस्तो थाहा पाएछ र यो चाहिँ यसले यस्तो खालको चर्तीकला देखाइरहेछ भन्ने चाहिँ मलाई लाग्छ। अब यसको जवाब चाहिँ अहिले टेक्निकल एनालिसिस गर्ने साथीहरूले भन्नु होला।
म थाहा पाएको कुरो चाहिँ म भनौँ कि जस्तो लाग्छ।
please sir.
मेरो पनि पोर्टफोलियो राम्रै छ, तर म आफू हेर्दिनँ। मैले चाहिँ मार्जिन कल गरिहाल्यो र ब्याज बुझाउन पुगेन भने ब्याङ्कले मलाई फोन गर्छ, म त्यो गर्छु। यो चाहिँ म इन्डेक्स चाहिँ मलाई नदेखाउनु भनेको 2 वर्ष भयो। परिवारले अरूले हेर्छन्, बिना किन प्रेसरको गोली अरू थप्नु भनेर। ए
परिवारलाई प्रेसरको गोली खानु पर्यो होला।
भर्खर सुरु गरेका छन् है। अब यसमा चाहिँ अहिले यो स्थिति आउनुमा चाहिँ दुईटा कारण देख्छु म मूलत। एउटा, 5 वर्षदेखि नेपालको दुईटा मेजर इन्डस्ट्री जहाँ सबभन्दा ठुलो बल्क इन्भेस्टमेन्ट छ, डन्डी र सिमेन्ट, तिनीहरूको कर्जा चाहिँ रिस्ट्रक्चरिङ भएर बसिएको छ, हरितीकरण भएर बसिएको छ। एभ्रिबडी नोज, त्यो उद्योगलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, ब्याङ्कलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा त्यो अवस्थामा जब तपाईँले डन्डी र सिमेन्ट प्रयोग हुने सेक्टर खोल्या छैन र अब पनि डन्डी र सिमेन्टको हालत सुध्रिन्छ भन्ने कुरा मार्केटलाई विश्वास छैन भने त्यसले सबभन्दा पहिले हाल्ने कसलाई त? ब्याङ्कलाई हान्छ। एउटा डन्डी डुब्नु भनेको 5वटा ब्याङ्क डुब्नु एकैचोटि। प्रोभिजनिङ गर्नु पर्यो भने सरकारलाई कर आउँदैन, प्रोमोटरहरू कम्पनीहरू डिफल्टरको लिस्टमा, ब्याङ्कले प्रोभिजनिङ गर्नुपर्छ। सबैको विन विन पोजिसन के भयो? यसलाई हरितीकरण गर्नेमा भयो। यो 4-5 वर्षदेखि यो साइकल चल्या चलै छ। त्यति कुरो तपाईँले सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्ने र प्ले गर्ने मान्छेहरूलाई त्यति कुराको सूचना पक्कै छ। मिन टाइममा नेपालको सबैभन्दा ठुल्ठुला कर्जा उपभोक्ताहरूपट्टि नेपालको राज्यका संयन्त्रहरूले गरेको व्यवहार के छ? सबैभन्दा ठुलो कर्जा उपभोक्ताका सञ्चालकहरू नै नेपाल बस्न नसक्ने स्थिति भयो, तिनीहरू नै बस्यो भने जेलमा पर्ने स्थिति भयो भने अब त्यसले हात खडाको गरेको दिन नेपालका ब्याङ्कहरूको हालत के हुन्छ? नेपालको क्यापिटल मार्केट भनेको मूलत कसको मार्केट हो? ब्याङ्क र एफआइएसको मार्केट हो मेजर। अनि अब बिमाहरूको के स्थिति हुन्छ त्यस अवस्थामा? त्यस कारण यसको बारेमा बजार बाकाया सूचित छ। जबसम्म तपाईँ मुख्य बरोवरहरूको परिस्थिति एकदमै सहजपूर्ण किसिमले काम गर्न सक्छन् र यिनीहरू अब बजारबाट जेल पर्ने सम्भावना पनि छैन, पलायन हुने सम्भावना पनि छैन भन्ने कुराको विश्वास रिटेल इन्भेस्टर, स्टक इन्भेस्टरहरूलाई हुँदैन। जबसम्म खास गरिकन डन्डी र सिमेन्ट चाहिँ अब राम्ररी चल्छन् भन्ने कुरा र अब फेरि हरितीकरण गर्नु पर्दैन भनेर त्यो परिस्थितिको प्रत्याभूति बजारलाई हुँदैन, तबसम्म स्टक मार्केट माथि आउने सम्भावना न्यून देखेको छु मैले। क्रक्स यही हो जस्तो लाग्छ मलाई। र अहिले नीति, विधि, एटिच्युड तिनै कुराले यो कुराको प्रत्याभूति गरेका छैन। नीति र विधिले नगरे पनि एटिच्युडले गरे भए पनि केही हुन्थ्यो, एटिच्युडले पनि गरेका छैन। र मुख्य समस्या यही हो। अब बचेर लगानी गर्नुहोस्।
समग्रमा हामी सबै लगानीकर्ता सजग हुनु जरुरी छ। यहाँ कतिले स्टक सजेस्ट पनि गर्छन्, सेक्टर सजेस्ट पनि गर्छन्, बहकाउमा नलागौँ र आफै स्व अध्ययन गरौँ, ब्यालेन्स सिट हेरौँ, इन्डिकेटरहरू हेरौँ अनि स्व अध्ययनका साथ गरौँ। अझ सरले अघि जुन डरलाग्दो हामीलाई सर्ट सेलिङ र लङ पोजिसनको कुरा बताउनु भयो, जहाँ हामीले कमाउनुभन्दा गुमाउनु नै धेरै देख्थ्यौँ। सो एकदम सजग भएर कारोबार गर्नु एकदम जरुरी छ।
बजारमा चर्चा पाउने गरेको हुन्छ। सायद 33बाट पनि दुई दिनपछि 2 बजेपछि सेयर बेच्न मिल्छ होला सायद,
मिल्छ
मिल्छ नि है।
मिल्छ।
यो कुरा चाहिँ मैले पनि धेरै पछि थाहा पाएँ। त्यो पाउनुभन्दा अगाडिसम्म मलाई सधैँ के लाग्थ्यो भन्दाखेरि 3 दिनपछि नै सेयर खातामा आउँछ, 3 दिनपछि नै सेयर बेच्न मिल्छ जस्तो लाग्थ्यो। अनि जस्तो कि यो पार्ट अहिले सर पछि मैले थाहा पाइसकेपछि चाहिँ यस्तो हुँदो रहेछ जस्तो लाग्यो होइन। यो सबै लगानीकर्ता, आम लगानीकर्तालाई चाहिँ थाहा छैन र प्राय यो कुरा आइसकेपछि चाहिँ मलाई एउटा कुराले झल्यास्स के बनायो भन्दाखेरि एकजना ठुला लगानीकर्ताले हिँड काठमाडौँ अभियान चलाउँदै गर्दाखेरि आज किनेको सेयर भोलि पनि बेचेको प्रसङ्गलाई बहुतचोटि जोड्नु भएको छ क्या होइन। अनि यो चाहिँ यसको खास एक्चुअल सिनारियो के हो? हामी सानातिना लगानीकर्ता चाहिँ सधैँ पछाडि पर्नुको रिजन चाहिँ अरूले चाहिँ आज किनेको सेयर भोलि बेच्ने, हामीले चाहिँ आज किनेको सेयर 3 दिनपछि नै बेच्न मिल्ने, यस्तो खालको चाहिँ कुराहरू किन छ होइन? यो चाहिँ मेरो पहिलो प्रश्न भयो। र यसै गरी दोस्रो प्रश्न चाहिँ मलाई त्यो बिओ टु बिओ ट्रान्सफर चाहिँ एकदम मलाई समस्याकै जस्तो खालको कुरा लाग्छ। किनकि मानौ तपाईँले एउटा ब्रोकरबाट सेयर किन्नुभयो, तपाईँको एउटा ब्रोकर सर्टेन ब्रोकरमा राम्रो होल्डिङ पनि देखिन्छ होइन। अनि त्यो होल्डिङ देखिएपछि अब मानौँ न, अब मलाई बेच्न छ तर मलाई कसैलाई थाहा नदिकन बेच्न छ भने मैले त्यसलाई बिओ टु बिओ गर्छु, अर्को ब्रोकरमा लान्छु, त्यसपछि मैले अर्को ब्रोकरबाट बेचिसकेको हुन्छु। तर त्यो हामीले जुन चाहिँ टुल्सहरू युज गरेर ब्रोकर होल्डिङ हेर्ने गरेका हुन्छौँ नि, फ्लोर सिट हेर्छौँ नि, अनि त्यहाँ चाहिँ त्यो डाटा त्यही नै हुन्छ क्या। त्यहाँबाट बिओ टु बिओ गरेर सार्यो भनेर पनि देखाएको हुँदैन होइन। खास यो त रङ डाटा देखाएको जस्तो भएन र होइन। अब यो दुइटा चाहिँ एकदम
धन्यवाद। मैले पनि यो हिजो मेरो लगानीमा तपाईँले अहिले जे सोध्नुभयो त्यही न्युज पढाएको थिएँ। यो चाहिँ सबै ब्रोकरहरूले पछिल्लो दिनमा लगानीकर्तालाई सुविधा दिनको लागि एपिआई पोलिसी भन्छौँ हामी। हामीले नेप्सेसँग एपिआई लिएको छौँ र तपाईँले हिजो किनेर भोलि बेच्ने भन्नुभयो, आज किनेर भोलि भन्नुभयो, त्यो चाहिँ मेरो जानकारीमा छैन। तपाईँले आज किन्नुभएको सेयर पर्सि 2 बजेपछि चाहिँ बेच्न पाउनुहुन्छ। हामीले सबै लगानीकर्ताको खातामा सिङ्क गरेर 2 बजे पछाडि बेच्न मिल्ने बनाइदिन्छौँ। 2 बजे भनेको नेप्सेसँग सेटलमेन्ट हुन्छ नि, त्यो 2 बजे भने 2 बजे हुन्छ, 1:30 बजे भने 1:30 बजे हुन्छ, 2:30 भने 2:30 बजे हुन्छ। त्यो तपाईँहरू सबैले बेच्न पाउनुहुन्छ। तपाईँले बेच्न पाउनु भएको छैन, त्यो तपाईँले आफूले अलिकति त्यो बारेमा जानकारी कम लिनुभयो भन्ने मेरो बुझाइ हो।
सर यसमा चाहिँ होइन, यसको विषयमा चाहिँ जस्तो कि यो सबैबाट नै हुन पर्यो क्या। जस्तो कि पर्टिकुलर केही ब्रोकरबाट हुन्छ, केहीबाट हुँदैन।
त्यो हजुरले कारोबार गर्ने ब्रोकरसँग गएर भन्नु पऱ्यो, मेरो पनि बनाइदेऊ, मेरो खोलिदेऊ, सबैले पाउँछ।
मैले नै होइन, ब्रोकरसँग मात्रै भन्दा पनि समग्रमा
सबै ब्रोकरले नेप्सेसँग एपिआई लिन पाउँछ, हामीले लिइसकेका छौँ। तपाईँले काम गर्ने ब्रोकरमा छ छैन मलाई थाहा छैन, तपाईँले उसँग कुरा गर्नुहोस्।
यो ब्रोकर हजुर
र यो चाहिँ सबैलाई जोडिदिएको हुन्छ उनीहरूले। सेटलमेन्ट प्रक्रिया पछाडि सबै लगानीकर्ताले बेच्न पाउनुहुन्छ। यसले पाउने उसले नपाउने, यसलाई यसलाई मात्रै दिने भन्ने हुँदैन।
छैन, तर जानकार थिएन, मलाई थाहा नै थिएन होइन।
तपाईँ जानकार हुनु भएन होला होइन, त्यो कुरा चाहिँ अब ब्रोकरले पनि भनेन अथवा तपाईँको पार्टबाट पनि भएन। यही अघि हामीले भने जस्तै लिटरेसीको कुरा जस्तै आयो।
लिट्रेसीको कुरा मात्रै भन्दा पनि त्यो जानकारी नै नगराएको कुरा हो कि। मैले त पछि जसरी थाहा पाएँ नि, त्यो त मैले हाम्रो ब्रोकरकै एकदम माथिको मान्छेहरूबाट थाहा पाएँ होइन, उहाँहरूले भन्नुभयो र मलाई थाहा भयो। तर प्रायः यही कुरा त अझै पनि कतिलाई थाहा पनि छैन होला। अनि यो चाहिँ खास बजार सबैको लागि बराबर भनेर हिँड्ने होइन, तर कतिको खातामा चाहिँ 1 बजे आएको छ, कतिको खातामा 11-12 बजे नै आएको छ, कतिको खातामा 2 बजे आएको छ।
त्यस्तो 11-12 बजे आउने भन्ने चाहिँ हुँदैन, सेटलमेन्ट प्रोसेस भएपछि आउँछ यो।
हजुरलाई चाहिँ सर करिब 11 वर्षदेखि फलो गरिरहेको छु, सायद म कपुरधारा एरियातिर बस्ने भएर पनि होला होइन। हजुरलाई चाहिँ मैले यो सेयर बजार मार्केट अथवा पुँजी बजारको बारेमा मात्रै हामी अलि खुम्च्यौँ कि अरुण कुमार सुवेदी आइसकेपछि सानो पोखरीमा डल्फिन माछा आयो कि भन्ने मलाई कता कता भान भयो। त्यस कारणले अरू विषयमा चाहिँ अर्को कुनै प्रेक्षालयमा जम्का भेट हुँदा सोधौँला, त्यो कुरालाई त्यहीँ थाती राखेँ। र आज मैले सरलाई सोध्न चाहेको प्रश्न के हो भने, सर आजको दिनमा पनि मैले बुझेसम्म टाढा हुनुहोला, खासै नजिक नहुनुहोला होइन, तर डेमोक्रेटिक धारसँग आस्था राख्नुहुन्छ।
अहिलेको अर्थमन्त्री पनि लामो ब्याकग्राउन्ड उहाँको त्यही नै छ, आज फरक कित्तामा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले अर्थमन्त्रीलाई पक्कै चिन्नु भएको छ हो। हामीले अर्थमन्त्रीसँगबाट बढी आश गरेको कि, किन भन्दा हामी नेपाली बढी आशे भएर बिग्रिया हो कि, बढी आशे छौँ, बढी आश गर्छौँ, आश बढी गरेर अर्थमन्त्रीसँग हाम्रो बिग्रिया हो कि, अथवा उहाँको खुबी नै यस्तै यस्तै नै हो कि, अथवा उहाँ एक्सपर्ट मात्रै हो कि, एक्जिक्युटिभमा ठिकठाक भन्दा पनि एक्सपर्ट दिन ठिक, एक्जिक्युटिभ लेभलमा अहिले देखे जस्तै हो कि, खास कहाँ तारतम्यता मिलिरहेको छैन, कहाँ ब्यालेन्स मिलिरहेको छैन भन्ने मेरो एउटा प्रश्न अरुण कुमार सुवेदी सरलाई। अनि मुक्ति सरलाई मेरो एउटा प्रश्न के भन्दा, अब मुक्ति सरलाई पनि मैले चिन्छु, हाम्रो प्राय कुरा पनि भइरहेको हुन्छ। मुक्ति सरलाई मैले एउटा प्रश्न के सोध्न चाहेँ भन्दा, इन्ट्राडे सर्ट सेलिङको कुरा गरिरहेछौँ हामीले, इन्ट्राडे सर्ट सेलिङ आयो भने साना लगानीकर्ता कुरा हामीले जहाँ पनि गरिरहेछौँ, कहिले टिकटक, क्लब हाउस इन्टरभ्यू, त्यहाँ पछि कुरा गरौँला। ठुला लगानीकर्ताले, बिग प्लेयरले सर्ट सेलिङ गर्दा, इन्ट्राडे गर्दा मार्केटलाई त्यो बढी इफेक्टिभ हुन्छ कि, इफिसियन्ट हुन्छ कि, मेनुपुलेटिभ हुन्छ कि होइन, के हुन्छ, कस्तो इम्प्याक्ट पर्छ, प्रश्नको जवाफ उपयुक्त आउँछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले नै पहिले एउटा कुरो त अब स्वर्णिमजीसित एउटै टिममा बसेर पनि अलिअलि काम गरे मान्छे म। तपाईँले जुन कुरा गर्नुभयो, आज पनि प्रजातन्त्रभन्दा बाहिर त स्वर्णिमजी हुनुहुन्छ भन्ने मलाई विश्वास छैन। प्रजातान्त्रिक पार्टिकुलरली टेक्निकल्ली एउटा कुन पार्टीमा हुनुहुन्छ त्यो अलग विषयवस्तु हो। तर तपाईँलाई यसमा म इन्डिरेक्ट उत्तर दिन्छु। यो हाम्रो सबभन्दा नजिकको छिमेकी, भाषा पनि बुझ्ने भएको हुनाले भारतको उदाहरण दियो भने सबैलाई बोधगम्य हुने कि 1975मा भारतको संविधान 1976मा परिवर्तनमा एमेन्डमेन्ट भयो। त्यो 72 पछाडि भारत चाहिँ तीव्रतर समाजवादी अर्थतन्त्रमा प्रवेश गरेर राष्ट्रियकरणको अध्याय सुरु भयो। ब्याङ्क राष्ट्रियकरण भयो, एयरलाइन्स राष्ट्रियकरण भयो भारतमा। तपाईँलाई थाहा छ त्यतिखेर प्रधानमन्त्री इन्दिरा गान्धी हुनुहुन्थ्यो, उहाँको चिफ इकोनोमिक एडभाइजर को थियो र पोलिसी आर्किटेक्ट को थियो, त्यसको नाम तपाईँलाई थाहा छ? डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो, चिफ इकोनोमिक एडभाइजर, सबै पोलिसी आर्किटेक्ट उहाँको। त्यसअनुसार इन्डियन एयरलाइन्स राष्ट्रियकरण भयो, ब्याङ्कहरू राष्ट्रियकरण भए, धेरै राष्ट्रियकरण भयो, लाइसेन्स राजको सुरुवात भयो, सबै कुरो सरकारले गर्छ। हुँदा हुँदा 76मा आउँदाखेरि भारतको संविधानको प्रिएम्बलमै समाजवादी गणतन्त्र हालियो। नेपालमा त प्रारम्भमा मात्रै छ, प्रिएम्बलमा छैन अझ। अनि अब 89मा आउँदा इन्डियन इकोनोमी क्र्यास गर्यो र गोल्ड रिजर्भ गोल्ड बेचेर फरेन एक्सचेन्ज ल्याउनु पर्यो। चन्द्रशेखरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, चुनाव हुँदै थियो, त्यस पछाडि नरसिंह राव प्रधानमन्त्री हुनुभयो। त्यतिखेर भारतीय अर्थतन्त्रको अस्थिपञ्जर मात्रै थियो। अब उदारीकरणमा जानुपर्छ भनेर उहाँले निर्णय गर्नुभयो, पीभी नरसिंह रावले। नरसिंह रावले उदारीकरण अनुसार अब मलाई त इकोनोमिक आर्किटेक्ट चाहियो, पोलिसी इन्जिनियरिङ गर्नु पर्यो भनेर त्यतिखेर वित्त मन्त्री कसलाई बनाउनु भयो? डाक्टर मनमोहन सिंहलाई। मनमोहन सिंहलाई। सबै त्यतिखेरको लिबरलाइजेसनको पोलिसी पनि मनमोहन सिंहले बनाउनु भयो। पछि उहाँ 10 वर्ष प्रधानमन्त्री हुनुभयो। तपाईँले उहाँ 10 वर्ष प्रधानमन्त्री हुँदाखेरि ल भन्नुहोस्, कन्ट्रोल इकोनोमी गयो, रेगुलेटेड इकोनोमीमा गयो कि उदारवादी इकोनोमीमा गयो? 10 वर्षसम्म भारत कहाँ गयो कसैले थाहा पाएन। त्यसकारण एक्सपर्ट भनेको तपाईँलाई के चाहियो भनेर एपेक्स पोलिटिकल लिडरसिपले प्रेसक्राइब गरेपछि त्यो प्रेसक्राइब अनुसारको पोलिसी निर्माण गर्ने हो। एक्सपर्टलाई नै फ्रिडम दिनुभयो भने उसित यति धेरै अप्सन हुन्छ कि ऊ आफैमा अल्मलिन्छ र केही गर्न सक्दैन। त्यो संसारको इतिहासले स्थापित गरेको कुरा हो। सरी स्वर्णिमजी, तपाईँको बारेमा यति मैले टिप्पणी गरेँ है। मेरो मित्रै हुनुहुन्छ, उहाँको त भलै चाहेको हुनाले टिप्पणी गरे। उहाँ सबैभन्दा राम्रो पर्फर्म गर्ने चाहिँ अर्थमन्त्री भनेर भोलि दर्ज हुनुभयो नेपालको इतिहासमा भयो भने थाहा छ, स्वर्णिम र मैले पनि सँगै काम गरेका थियौँ कुनै दिन, भन्छु नि म पनि, तर त्यो भन्न सक्ने लिभरेज मलाई भएन। त्यस कारण तपाईँको उत्तर मोस्टली मैले दिएँ होला जस्तो लाग्छ है।
अनि अब अर्को कुरो भनेर मेरो त 2 बजेको डेडलाइन दिएको थिएँ, म चाहिँ अब गएँ। मलाई चाहिँ अजितजीले तपाईँको प्रेजेन्टेसन मलाई वाट्सएपमा पठाइदिनु होला, मेरो अर्को चाहिँ अब्लिगेसन छ। तपाईँलाई अहिले नेप्सेलाई हरियो बनाउन चाहनुहुन्छ भने भारतको उदारवादको सबभन्दा पहिलो नीति के थियो ल भन्नुहोस् त कसैलाई? Any idea?
FI
एफआइआईलाई स्टक एक्सचेन्जमा हुल्ने नीति सबभन्दा पहिलो उदारवादी नीतिको सुरुवात त्यहाँबाट भएको थियो। एफआइआईलाई लिएर आऊ भनेर भन्नुहोस्, हामीलाई धेरै राहत हुन्छ। दुईटा काम मात्रै अहिले, अरू त पछि आउँदै जान्छन्, अरू किसिमका कम्पनी, क्लाउड कम्पनीहरू आउलान्, इन्फ्रास्ट्रक्चरका अरू कम्पनीहरू आउलान्। अहिले ब्याङ्क र बिमाको प्रोमोटर सेयरलाई साधारण सेयर बराबर अक्सन गर्न पाउने एउटा नीति र एफआइआईलाई स्टक मार्केटमा खुला गरिदियो भने सरकारलाई कर पनि धेरै आउँछ, डेली मार्केट क्याप 40 बिलियनभन्दा माथि जान्छ। यति चाहिँ म भनिदिन्छु।
सबैभन्दा हटकेक भनेको प्री आइपिओ। लगानी गर्न जसलाई लगानी चाहिँ हाम्रो कन्सेप्ट कस्तो छ भने सेयर बजार भनेको दोस्रो बजारमा गएर 5 रुपियाँ नाफा खाएर बेच्ने हो भन्ने मानसिकता छ। मेरो बुझाइमा पुँजी बजारको पहिलो पोइन्ट भनेको पुँजी सङ्कलन गर्ने हो, होइन? हाम्रो आधार त त्यो हो नि त, आधार पुँजी सङ्कलन गर्ने होबाट पुँजी बजार सुरु हुन्छ। एकजना लगानीकर्ता हुनुहुन्छ, उहाँलाई पुँजी चाहिएको छ, होइन? अब यो प्री आइपिओको कुरामा पुँजी चाहिएका मान्छेले पुँजी सङ्कलन गर्छ, त्यसमा केही अब्जेक्सन भएन। अब फेरि अर्को यहाँ थर्ड पार्टी पनि कस्तो छ भने नेपालको जनसङ्ख्याको ठुलो युवा पुस्ता चाहिँ विदेशमा गएर महिनाको 2000, 5000, 50,000, 1 लाख कमाउँछ। म 10 वर्षपछि आउँछु, 10 वर्षपछि आउँदाखेरि मेरो यो प्री आइपिओ बजारमा लिस्टेड हुन्छ, मैले 100मा किनेको सेयर अथवा जतिमा किनेको सेयर मैले 500मा बेच्छु, मेरो लगानी त्यहाँबाट रिटर्न आउँछ र म केही काम गर्छु भन्ने मानसिकता पनि छ। यो गरिब हामी, हाम्रो जे भए पनि हाम्रो औकात भनेको त्यही हो। हामीले महिनाको 50,000 कमायौँ भने 20,000 रुपियाँ लगानी गरौँ, 5 वर्षपछि मैले त्यसबाट रिटर्न लिन्छु भन्ने हो। अब त्यो लगानी गर्ने तब्का पनि विदेशमा बसेको, विशेष गरेर त्यो विदेशमा बसेर कोरिया बसेर होस् चाहे खाडीमा गएर होस्, उसले प्री आइपिओमा पैसा लगानी गर्छु भन्ने माइन्डसेट बनाएको छ। अब उसले लगानी गर्न खोज्छु भन्यो भने सेभेनले पख्लास तँलाई भोलि जेल हाल्छु भन्छ। अनि आइपिओ निकाल्ने प्री आइपिओ बेच्ने मान्छेले पनि तैँले प्री आइपिओ बेचिस् भने तँलाई चाहिँ भोलि आइपिओ निकाल्न दिन्न भन्छ, होइन? यहाँ दुईवटा लगानी गर्ने मान्छे इन्ट्रेस्ट छ, जो मान्छेलाई पुँजी चाहिएको छ ऊ पनि इन्ट्रेस्ट छ। अब यसमा रेगुलेट गर्ने संस्थाले बिचमा भाँजो हालेको जस्तो देखिन्छ। अब यो कुरा चाहिँ यो हुँदै नहुनुपर्ने कुरो हो कि? अब मुक्ति सरलाई पनि यहाँनिर मैले थोरै चढ्न चाहेँ। अमेरिका लगायतका विश्वका देशमा चाहिँ यो प्री आइपिओको नाम फरक छ कि, प्रोसेस फरक छ कि, पद्धति फरक छ कि, त्यो लगानी गर्ने चाहने मान्छेले कसरी गर्छ त? गर्ने हो कि गर्ने होइन, कसरी गर्ने हो? मुक्ति सरले पनि यो कुरालाई एडजस्ट गरिदिनुहोस्, अरुण सरले पनि यसमा थोरै भनिदिनुहोस्। यो सही हो भने सही भनिदिनुहोस्, गलत हो भने गलत भनिदिनुहोस्।
यो सही हो। संसारमा सारा विवरणहरू प्रस्तुत गरेर प्री आइपिओ भन्दा अनलिस्टेड आइपिओको रूपमा पुरै सूचना निकालेर मसित यो स्किम हो, आजसम्म मैले चाहिँ 1 रुपियाँ पनि लगानी गरेको छैन, मेरो दिमाग यो हो, स्किम यो हो, पैसा अरूले हालसम्म पनि भन्न पाइन्छ। त्यसकारण नेपालमा यो नपाइनु भनेको चाहिँ नेपालको के भने लगानी साक्षरताको अभावै हो, पहिलो कुरा। अब यो क्राउड फन्डिङ अथवा अनलिस्टेड आइपिओ जेसुकै भन्नुहोस्, त्यसमा सबैभन्दा सिकिङ गरेको मान्छे मध्ये म एउटा हो। फेरि फेरि बाहिरबाट आउलान् कि भन्ने डर छ है। अब किनभने छन् मेरो एउटा कम्पनीमा अहिले पनि 2000 भन्दा बढी सेयरधनी छन्, एउटा कम्पनीमा 300 भन्दा बढी सेयरधनी छन्। त्यस्तै गरेर अरू पनि कम्पनीमा कति कति छन् हेर्नुपर्छ। एकचोटि यही कुरो चाहिँ मा हाम्रो अर्को हाइड्रो पावरको जाइन्टै हुनुहुन्छ। किन जाइन्ट उहाँलाई भने अहिले नेपालमा निजी क्षेत्रबाट प्रवर्धित सबैभन्दा धेरै ठुलो कम्पनी र सबभन्दा बढी लोन आन्तरिक रूपमा कर्जा लिने कम्पनी उहाँले सुरु गर्नुभएको छ, साहस ऊर्जाको हाम्रो हिम पाठकजी। उहाँ झन्डै झन्डै चाहिँ मतलब जेल जानुपर्ने स्थिति आयो।
यो प्री आइपिओकै कारणले हेर्नुहोस्, लगानी गर्ने खुस छ, लिनेलाई चाहिएको छ, मिर्ची सरकारलाई लागेको छ, अघि मैले भने नि त। त्यसकारण यसमा पनि तपाईँहरूले सङ्घर्ष गर्नु पर्यो। यो भनेको त कस्तो छ भने त 3 वर्षमा लकिङ फुल्छ, त्यसलाई नै 1 वर्षमा ल्याउनुपर्छ भने सबभन्दा पछि लगानी गर्ने पीलाई, अब भिसी त भिसी रहेनन् तिनीहरू, पी मात्रै रहे होइन। अब पी भिसी भनेरै दिएको सेवनले त्यतिखेर रमेशजीले बडो मेहनत गरेर लिएर आउनुभयो। अनि त्यो पीले चाहिँ 1 वर्ष पछाडि नै जान पाउने, त्यो ऊ आउनुभन्दा 8-10 वर्ष अगाडिदेखि प्रोजेक्ट डेभलप गरेर पैसा हाले हाले गर्नेले चाहिँ अरू थप 2 वर्ष पर्खिनु पर्ने, अझ त्यो चाहिँ मतलब ब्याङ्कमा डाइरेक्टर, अझ डाइरेक्टर छ भने त्यसमा पनि नपाउने, अर्को 1 वर्ष थप्ने। त्यो स्थितिले गर्दाखेरि अब तपाईँहरू भने अब प्रमोटर कम हुन्छन्, रिटेल इन्भेस्टर बढी हुन्छन्। रिटेल इन्भेस्टरको पनि यसमा शक्ति आयो भने म चाहिँ अगाडि झन्डा बोकेर हिँड्न तयार छु।
यसमा पनि यो प्री आइपिओ बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर झन्डा बोकेर हिँडेको थियो नि त मान्छेहरूले।
होइन, नेपालमा आर्थिक उन्नति हुने र नेपाललाई फाइदा हुने चिज जति सबै नेपालीहरूलाई रिस उठ्छ। यो 75 वर्षदेखिको हाम्रो स्कुलिङ हो। अब यो राजनीतिक विशेषले एउटा अर्थशास्त्रको विशेष सिद्धान्तका लागि क्याम्पेन गरेर भयो त्यस्तै। अब यो चाहिँ मतलब दुर्भाग्यबाट बिस्तारै बिस्तारै हामीहरू निक्लिन्छौँ होला। अब होप लिनु बाहेक अर्को विकल्प छैन। मैले तपाईँको अब अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि मैले अमेरिकामा पनि पाइन्छ, बेलायतमा पनि पाइन्छ, यो दुइटाको चाहिँ मैले अध्ययन गरेको छु, अरू ठाउँको चाहिँ अध्ययन गरेको छैन।
चटकरीमा सर।
पाइन्छ, यो पाइन्छ,
हुन्छ सर,
पाइन्छ। क्राउड फन्डिङ पनि प्री आइपिओ त अब आइपिओ भन्दा ठिक्क अगाडि सेयर बेचेको भएर यसलाई प्री आइपिओ। फेरि अब सुरु सुरुमा गर्नेहरूले के गरे भन्दाखेरि प्री आइपिओ भनेपछि ए आइपिओमा जान लागेको हुन्छ, सेल गर्न सजिलो हुन्छ, त्यो ट्याक्टिकल्ली गरे होलान् होइन, तर यसलाई प्री आइपिओ गरे होलान् होइन, त्यसको चाहिँ खासै ऊ छैन। तर बेच्न पाइन्छ पाइँदैन भन्दा कम्पनीले आफ्नो सेयर बेच्न पाउँछ, किन्नेले किन्न राजी छ भने होइन, बेच्नेले बेच्न पाउँछ। र फेरि यो यसलाई मैले अर्को किसिमले हेरेको छु है, कतिपय यस्ता कम्पनीहरू छन् जो चाहिँ ब्याङ्कबाट चाहिँ टाइट पोजिसनमा छन्, ब्याङ्कबाट लोन लिने लिइसकेका छन्, फाइनेन्सियली क्राइसिसमा छन्, अलिकति पैसा इन्जेक्ट भएको छ भएर कम्पनी रिभाइभ भएर आएको छ। यसले के गरेको छ, आफूलाई चाहिँ टर्न राउन्ड पनि गरेको छ कतिपय केसमा, अनि यसले उत्पादन गरेको छ, रोजगारी दिएको छ, एक्सपोर्ट गरेको होला, कम्पनीहरू चाहिँ रिभाइभ भएर आएका छन्।
सबलीकरण गरेछ।
यो हिसाबले इकोनोमीको लागि यो राम्रो कुरा हो। बाहिर केही रेस्ट्रिक्सन भन्नाले त्यस्तो रेस्ट्रिक्सन होइन, केही रेगुलेसन छ, जस्तो 10 करोडसम्म गर्न पाउने भन्ने छ होइन, जस्तो 1000जना या 5000जनालाई दिन पाउने, त्योभन्दा बढी भयो भने अर्कै किसिमको चाहिँ छ, तर जे भए पनि गर्न पाइन्छ। जस्तो सेयरै पनि हेर्नुहोस्, जस्तो अहिले हामी कहाँ आइपिओ बुक बिल्डिङ भन्छौँ नि, त्यस्तो हुँदैन। तपाईँले आफ्नो सेयर जुन कुनै किसिमबाट बेच्न पाउनुहुन्छ, एकैचोटि लगेर तपाईँ स्टक एक्सचेन्जमा तपाईँ सबै पहिला लिस्टिङ गर्नुहुन्छ, अनि त्यहीँबाट जो जसले मन लाग्छ त्यसले किन्न पनि पाउँछ। यो के हो भन्दा मेरो सेयर मैले कसरी बेच्ने, मेरो तरकारी बेच्न सरकारले आउनुपर्छ र सरकारले यसरी र उसरी मेरो तरकारी र गाईको दुध यसरी बेच्नुहोस् भन्नुपर्छ र मलाई जसरी सजिलो लाग्छ त्यसरी नै बेच्छु। यो हाम्रो उही लिट्रेसीमै आयो कुरा होइन। अनि अर्को कुरा चाहिँ हामी पनि सफल छौँ, के हिसाबमा भन्दा असफल हुनमा हामी सफल छौँ है। असफल हुनलाई हामीले कुनै कसर बाँकी राखेका छैनौँ, हामी कसैलाई गर्न पनि दिँदैनौँ है, जो कोहीलाई जो जहाँ जान्छ त्यहाँबाट झार्न चाहिँ हामी सफल छौँ। अब त्यहाँ जाने पनि कस्तो मान्छे छ भन्दाखेरि इकोनोमी झार्न त झन् हामी धेरै नै सफल छौँ। यो पुँजी हो, पुँजी बजार हो। हेर्नुहोस्, तपाईँसँग 1000 रुपियाँ होला, 1000 रुपियाँ हामी यहीँ नै भनौँ न, 1000 रुपियाँ या 1 लाख रुपियाँ होला, त्यो एक एक लाख रुपियाँले हेर्नुहोस् ठुलो काम केही गर्दैन, तर 1 लाख रुपियाँलाई हामीले जम्मा गरेर एकै ठाउँमा राख्यौँ भने 1 करोड हुन्छ, 1 करोडले केही न केही चाहिँ प्रोडक्टिभ काम गर्छ। सो यो अहिले जुन सेयर किनबेचका कुराहरू छन् यो पनि त्यसरी नै भइरहेको छ, प्रोडक्टिभ उसमै गएको छ, कुनै फेक कम्पनीमा गएको छैन, कसैले स्क्याम गरेको छैन, कसैले नपाएको छैन। त्यो आउने हुने अवस्था आयो भने यस सिरियस कुरा हुन्छ, त्यो चाहिँ त्यसलाई हामीले हेर्नुपर्छ होइन। तर सही कम्पनीमै चलिरहेको कम्पनीमै गएको छ होइन, तपाईँको हाइड्रो, तपाईँको चाहिँ ऊ
यहाँ त क्लाउड कम्पनी एउटा लिस्टिङ भएको छैन, अब के कुरा गर्नु?
होइन हो,
हाइड्रोमा छ कि केबुल कारमा छ कि चाहिँ ब्याङ्क र बिमामा।
यस हिसाबले यो प्रोडक्टिभ नै छ। अब म सुनिल वाग्लेजीको क्वेसनमा आउँछु।
धन्यवाद।
ठुला लगानीकर्ताले यो मार्जिन ट्रेडिङ या डे ट्रेडिङ या सर्ट सेलिङ या भोलि त अझ डेरिभेटिभहरू आउला, डेरिभेटिभ अझै रिस्की हुन्छ। यसको मतलब एगेन त्यो मैले कहिल्यै पनि आउनु हुँदैन भनेको छैन है, आउनुहुन्छ, तपाईँ हामी चाहिँ त्यसमा अवेर चाहिँ हुनु पर्यो कि मेरो रिस्क के हो, मेरो पोजिसन के हो, मेरो एक्सपोजर के हो, मैले यो पोजिसन लिँदा मलाई कति लस हुन्छ, मलाई कति नाफा हुन्छ, मैले कति थेक्न सक्छु सक्दिनँ, ती कुराहरू हुन्। आखिरमा ठुला लगानीकर्ताहरूले नै सपोर्ट गर्ने हो यो कुराहरूलाई, यी चाहिँ इन्स्ट्रुमेन्टहरूलाई। अझ अरू धेरै इन्स्ट्रुमेन्टहरू पनि चाहिँ आउने अवस्था हुन्छ, त्यसको लागि त ठुलै लगानीकर्ताहरूको आवश्यकता चाहिँ पर्छ, जहिले पनि पर्छ। ठुला लगानीकर्ता भन्दा पनि हामीलाई उनीहरूसँग भएको सेयर, उनीहरूसँग भएको पुँजी चाहिने हो कि होइन। अब त्यो त जसरी पनि मार्केटमा आउँछ, त हुनु पऱ्यो के भन्दा उनीहरूले रिगिङ गर्न सक्छ, सक्छ, अहिलेको अवस्थामा सक्छ। हुनु पऱ्यो के भन्दाखेरि फेयर पोलिसी हुनु पऱ्यो, धितोपत्र बोर्डले रेगुलेट गर्नु पऱ्यो, कन्ट्रोल होइन। कन्ट्रोल गऱ्यो भने के हुन्छ, पुँजीले काम गर्दैन। रेगुलेट गर्यो भने पुँजी फ्लो हुन पाउँछ, ह्यान्ड चेन्ज हुन्छ। हेर्नुहोस्, तपाईँ हामीसँग भएको पैसा नेपालमा चारजनामा चाहिँ ह्यान्ड चेन्ज गर्छ भनेको मसँग भएको 1000 रुपियाँ हो या 100 रुपियाँ होस्, मैले तपाईँलाई, तपाईँले तपाईँलाई चारजनामा चाहिँ चेन्ज हुन्छ।